उज्जवल सरलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै कुराहरू हामीले अहिलेको यो पछिल्ला प्रविधिका विषयहरू, फ्याक्ट चेकिङदेखि लिएर AI, YouTube, platform, media, journalism, यी धेरै कुराहरू चाहिँ हामीले अलिकति छलफल गर्न पायौँ, जान्न सुन्न पायौँ। अब हामी अब यो युट्युब चाहिँ प्लेटफर्म अथवा यसको चाहिँ अलि जसरी आयो नि यहाँ कुराहरू, त्यो चाहिँ प्लेटफर्म चाहिँ हो, तर यसको चाहिँ पत्रकारिता जर्नलिजमका कन्टेन्टहरू पनि कतिपय त्यसमा आएको हुनाले अहिले प्रेस काउन्सिलको अलि बढी कन्सर्न भएको र अब हामीले अरू चाहिँ जो पत्रकारिता जर्नलिजम छ नि, जर्नलिजम जसले गर्दैन भने त्यो चाहिँ हाम्रो चासोको विषय होइन। त्यसकारण अब हामी यो पक्षका हिसाबले पनि कम्तीमा जर्नलिजम भइरहेछ जुनसुकै प्लेटफर्म माध्यमबाट भने पनि त्यो प्रेस काउन्सिल चाहिँ आकर्षित हुने हुनाले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अहिले कतिपय युट्युब च्यानलहरूमा त्यसरी पनि भएको छ, कतिपय चाहिँ बियोन्ड the चाहिँ हाम्रो चाहिँ एरिया, अब हाम्रो त्यो जर्नलिजम भन्दा छन् त्यस्तोको चाहिँ चासो होइन। यी यस्तै यस्तै विषयमा हामी के गरेका छौँ, आचार संहिता कहाँ चाहिँ हामीले कसरी चाहिँ यसको चाहिँ आकर्षित हुन्छ भन्ने सन्दर्भमा एउटा प्रस्तुति काउन्सिलको तर्फबाट काउन्सिलका आदरणीय अध्यक्षज्यू बालकृष्ण बस्नेतज्यूले प्रस्तुत गर्नुहुन्छ। म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
माइक चाहिँदैन होला।
होइन, यहाँ हल हल्का।
राख्नु।
प्रविधिको प्रयोग गरौँ न।
धन्यवाद अधिकृत झरना भूषणजी, सम्पूर्ण अग्रज सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि स्वागत। र मेरो प्रस्तुति धेरै हुँदैन, बढीमा 20 मिनटमा सक्छु। 20 मिनटमा सकिसकेपछि छलफलसहितको टाइम लिएर सम्भवतः हामी 12:30सम्ममा सक्छौँ र खाना खाएर जान्छौँ। उज्जवलजीलाई धन्यवाद, उहाँको कुरो पहिला सुन्नै पर्ने थियो, त्यसपछि प्रेस काउन्सिल म्याच गर्छ, काउन्सिलले चाहिँ के गरिरहेछ, कहाँ जोडिएको छ भन्ने विषय त्यसपछि आउँछ। त्यो हिसाबले हामीले युट्युब र अनलाइन सहित भनेका छौँ, अहिलेदेखि नै त्यो प्रसङ्ग आएको छ, किनभने सबै मिडियाहरू युट्युब र अनलाइनमा जोडिसके। त्यो हिसाबले र अलि बढी युट्युब र अनलाइन टेलिभिजनलाई मात्रै चाहिँ काउन्सिलले कसरी काम गरिरहेछ भन्ने सन्दर्भमा केही कुरो यहाँहरूलाई भन्न पर्ने छ। यहाँहरू मार्फत अन्यत्र अरू साथीहरूलाई पनि जान्छ भन्ने अपेक्षा गरेछ, किनभने भक्तपुर हामीले भक्तपुर केन्द्रित गरे पनि भक्तपुरमा बसोबास गर्ने पत्रकार साथीहरू धेरै राष्ट्रिय स्तरमा चाहिँ काम गर्ने साथीहरू हुनुभएको हुनाले हामीले यो विषय केन्द्रित गरेको हो। मैले यहाँ धेरै भनिरहनु पर्दैन। युट्युब र अनलाइन भनेको छिटो छरितो र प्रभावकारी हो। यसबाट मनोरञ्जन, शिक्षा, उत्प्रेरणा, प्रवर्धन त हुन्छ नै, पत्रकारिता पनि सँगसँगै आएको छ। यद्यपि पत्रकारिताको विषयमा उहाँले भनेपछि मलाई साह्रै सजिलो भयो। पत्रकारिता गरेको छ भने मात्रै हाम्रो कन्सर्न हुन्छ युट्युबबाट, अनलाइनबाट। अरू विषयमा प्रेस काउन्सिल त्यति धेरै जाँदैन। मनोरञ्जन, शिक्षा, उत्प्रेरणा दिने काम त्यो निजी हिसाबले पनि चलाएको हुनसक्छ। यही होटलले आफ्नै हिसाबले युट्युब च्यानल चलाउन सक्छ, किन प्रेस काउन्सिल चाहियो, किन तपाईँहरू पत्रकारिता जोडिरहनु पर्यो, होइन? प्रवर्धन गर्न सक्छ, व्यापार प्रवर्धन गर्न सक्छ, के के गर्न सक्छ, त्यो त विश्वव्यापी छ, सबैतिर फैलिएको छ। अनि पत्रकारिता गरेको विषयमा अलि बढी हाम्रो बढी के मुख्यतः पत्रकारिता गरेको विषयमा केन्द्रित हुन्छ। र के छ भने अलिकति यो विषयमा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ। फराकिलो माध्यम हुँदाहुँदै पनि स्रोत साधन चाहिँ एकदमै कम छ। चाहे युट्युब मात्रै चलाउने युट्युब टेलिभिजन च्यानल होस् या अन्य, यो सीमित स्रोत र जनशक्तिको कारणले पत्रकारितालाई असर पुर्याइरहेको छ। हामीले यो मान्नै पर्छ। एकजना धुवाधार खोज रिपोर्टर त होला, तर त्यो खोज रिपोर्टिङ पूर्ण हुनलाई के के चाहिन्छ भन्ने कुरो त्यहाँ अभाव देखिन्छ। त्यो अभाव पत्रकारितामा देखिन्छ। त्यस कारणले यसले असर पुर्याएको छ। चाँडै विश्वास जितिने, चाँडै प्रश्न पनि उठ्ने मैले भनिरहनु पर्छ। अहिले नै उदाहरण लिएको एउटा माध्यम पनि त्यो हुनसक्छ। चाँडै विश्वास त जितिएको थियो होला नि त, लाखौँ लाइक, लाखौँ भ्युवर्स आएको थियो होला, तर कति चाँडै प्रश्न उठ्छ हेर्नुहोस् त।
蓝牙断开。
टप 10मा राम्रो एकैचोटि जान पनि सक्छ युट्युब च्यानलहरू, एकैचोटि खस्किन पनि सक्छ एउटा कन्टेन्टको कारणले। त्यो मैले यहाँ थप भनिरहनु परेन। पत्रकार र मिडिया वा सञ्चार माध्यम अलिकति यसमा चाहिँ हामी प्रश्न हुनु जरुरी छ। प्रेस काउन्सिलले तिनवटा क्याटेगोरी छुट्याएको छ। तिनवटा क्याटेगोरी छुट्याएर एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा टेकेर अनुगमन गर्दै आएको छ। एउटा उज्जवलजीले अलिकति सुन्नुहोस् है, युट्युब माध्यम अनलाइन माध्यम चलाएर म पत्रकारिता गर्छु भने तपाईँहरूले भने जस्तो पुरा पनि त्यहाँ पत्रकारिता छ भने त्यही भएर यो बहस जरुरी छ क्या।
युट्युब माध्यम प्रयोग गरेर, अनलाइन प्लेटफर्म प्रयोग गरेर, इन्टरनेट प्लेटफर्म प्रयोग गरेर राज्यको सिस्टमभित्र आएर दर्ता गरेर होइन, सूचना विभाग, प्रेस काउन्सिल, मभन्दा बाहेक अरू कराउनै नछ होइन, पत्रकारिता गरेको छ र म पत्रकारिता गर्छु भने त्यसमा चाहिँ पत्रकार आचार संहिता पुरा लाग्छ, पत्रकारिताको मूल्य मान्यता पालना गर्नुपर्छ र पत्रकारिता नै हो, त्यसमा अरू खुँदा गाँसिरहन पर्दैन।
蓝牙连接成功。
त्यो मिथ्या फरक होला, सूचना फरक होला, गाली बेइज्जती फरक होला, तर पत्रकारिता नै हो। हामीले अहिले जति पनि नियमन गर्दै आएछौँ, त्यो नियमन गरेको चाहिँ पत्रकारिता गरेको भनेको दाबी गरेको सञ्चार माध्यमलाई हो। उनीहरूले आफूलाई सञ्चार माध्यम भन्छन्, उनीहरूले आफूलाई पत्रकार भन्छन्। त्यो हिसाबले प्रेस काउन्सिल जस्तो निकाय, तपाईँ हामी जस्तो सञ्चारकर्मी, पत्रकार महासङ्घ जस्तो निकायले चाहिँ होइन युट्युब हो नि भनेर फेरि अर्को भ्रम छर्दिन हुँदैन है। युट्युब त माध्यम हो, तपाईँले निजी तवरले चलाएको युट्युबरको मात्रै कुरा गर्नुहुन्छ कि हाम्रो माथवर सिंह दाईलाई पनि त आफ्नो व्यक्तिगत कुराहरू अनुभव सेयर गर्नको लागि mathawarsingh.com खोल्ने अधिकार छ नि, खोलिरहनु भएको होला बस्नेत होइन, युट्युब बेग्लै होला, त्यो बेग्लै हो।
音 频输入。
अनि सञ्चार माध्यमको नाम राखेर विधिवत रूपमा दर्ता भएर आएको सञ्चार माध्यम पहिलो क्याटेगोरी। दोस्रो, कम्पनी मात्रै खोल्ने अनि सञ्चार रिलेटेड कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएर कम्पनी मात्रै खोल्ने, राज्यमा काहीँ न काहीँ चाहिँ करका कुरा होला, के का कुरा होला, कम्पनी मात्रै खोलेर सञ्चार माध्यम सञ्चालन भएको त्यस्ता केही युट्युबरहरू, त्यस्तो केही च्यानलहरू पनि छ, कम्पनी मात्रै, जुन कुनै पनि सञ्चार रिलेटेड कार्यालयमा दर्ता हुँदैनन्। यसको अर्थ मौका परेको ठाउँमा उहाँहरूले हामी पत्रकार पनि भन्नुहुन्छ, सञ्चार माध्यम पनि भन्नुहुन्छ, हामी राज्यको निकायको राज्यमा दर्ता भएका छौँ नि भन्नुहुन्छ। सञ्चार रिलेटेड अनुदान या फाइदा बेफाइदाको कुरामा सञ्चार माध्यमकै रूपमा जोडिनु खोज्नुहुन्छ, तर अप्ठ्यारो पर्दा प्रेस काउन्सिलको नियमनमा यो चाहिँ अलि सञ्चार माध्यम होइन, त्यसैले हामी धेरै चासो राख्दैनौँ भन्दाखेरि राज्यमा त दर्ता भएछौँ नि, हामी कम्पनी रजिस्टर कार्यालय घरेलु कता कता दर्ता भएछ भन्नुहुन्छ। दोस्रो क्याटेगोरी कहीँ न कहीँ दर्ता छ तर सञ्चार माध्यमको पुरा परिभाषाभित्र छैन। दोस्रो। तेस्रो चाहिँ कहीँ पनि दर्ता नभएको, आफू खुसी सञ्चालन भएको, एक किसिमले निजी पनि गैर निजी पनि होइन, त्यो पनि आफू खुसी सञ्चालन भएको, कहीँ दर्ता छैन। तिनवटा क्याटेगोरीका सञ्चार माध्यमलाई कसरी हेर्ने भनेर हामीले युट्युबको सन्दर्भमा चाहिँ हेर्दै आएका छौँ। त्यसमा हामी समाचार भन्दैनौँ, मिथ्या भन्नाले मिसइन्फर्मेसन हो। यसलाई चाहिँ ज्ञानको अभाव, बुझाइको सीमितता वा असावधानीवश सूचना गलत साबित हुन पुग्दछ, गलत जानकारी भनिन्छ। यो मिथ्या भनेको मिथ्या नै हो, समाचार होइन, प्रश्न छ। नेक्स्ट। अब कतिपय आम सञ्चारका माध्यममा पनि हामीले माध्यम मात्रै भने पनि कतिपय आम सञ्चार माध्यममा हामीले भनेको त्यो तिनवटा क्याटेगोरीको मध्ये जुनसुकै क्याटेगोरीमा पनि पहिलो क्याटेगोरी जुन सञ्चार माध्यम छ त्यहाँ पनि यस्ता खालका कुरा आयो भने के भन्ने अलिकति बढी बहस चाहिँ त्यहाँ हुन्छ क्या। जस्तो गलत विभिन्न माध्यमबाट गलत, झुटो, भ्रमपूर्ण, अफवाहपूर्ण, तथ्यहीन रूपमा व्याख्या गरेर समाचारका रूपमा जनमत प्रभावित पार्ने उद्देश्यले सम्प्रेषण हुने सामग्रीलाई मिथ्या समाचार, सूचना, फेक न्युज भनिन्छ भनेर हामीले त्यसरी बुझेका छौँ। यसलाई जानी जानी वास्तविक तथ्यहरू, घटनाहरू विपरीत वास्तविक झैँ देखिने गरी सम्प्रेषण हुने नक्कली सामग्री। अब त्यो सञ्चार माध्यममा आयो भने के भन्ने हो? हामी भन्न त भन्छौँ त्यो त समाचारै होइन। अस्तिको प्रकरणमा पनि कतिपय हामीले अन्तर्वार्ता दियौँ, त्यो समाचारै होइन। समाचार नभएको विषयलाई प्रेस काउन्सिलले त्यहाँभन्दा बढी के गरोस् त? अथवा आगो गयो कताबाट गयो, त्यो समाचारै होइन भन्ने आयो। तर सञ्चार माध्यम प्रयोग भएको हुन्छ क्या। युट्युब भनेर हामीले सबैलाई युट्युबरको रूपमा सबैलाई युट्युब मात्रैमा नहेरौँ भनेको क्या। हामीले त्यसरी क्याटेगोरी छुट्याएर मापदण्ड बनाउँछौँ, त्यो पछि पछि पनि आउँछ, अहिले मेरो पछि उसमा। मिथ्या समाचार जुनसुकै विषयमा पनि हुनसक्छ, खास गरी निर्वाचनको दौरानमा मिथ्या समाचारको प्रयोग बढी नै भएको देखिन्छ। हामीलाई पनि धेरै 24 घन्टै जस्तो चाहिँ खट्न पर्ने हुन्छ। प्रेस काउन्सिल सिङ्गो टिमलाई प्रदेश प्रदेशमा संरचना बनाएर पनि काम गर्नुपर्ने हुनसक्छ। चुनावको बेलामा अलि बढी हुन्छ यी विषयहरू। नेक्स्ट, दुष्प्रचार चाहिँ के हो त? डिसइन्फर्मेसन।
गलत आशय वा नियतसहित अरूलाई अहित हुने गरी जानाजान फैलाइने, गलत आशय है र नियतसहित जानाजान अहित, अरूलाई अहित हुने गरी फैलाइन्छ भने त्यसलाई दुष्प्रचार भनिन्छ। यो मिथ्या र दुष्प्रचारमा अलिकति फरक छ। नेक्स्ट। भ्रामक सामग्री आउँछ, कतिपय त्रुटिपूर्ण सामग्री आउँछ, प्रोपोगन्डा आउँछ, असान्दर्भिक शीर्षकको विषयमा मैले भन्नु नै परेन, मैले कुदाइरहेको छु है। प्रायोजित सामग्री आउँछ, व्यङ्ग्यात्मक सामग्री आउँछ, त्यस्तै गलत प्रसङ्ग आउँछ, प्रसङ्गै काहीँ केही मिल्दैन, बनावटी सामग्री आउँछ, वास्तविक सूचनालाई तोडमोड गरेको हुन्छ, हेरफेर गरिएको हुन्छ। त्यस्ता कुराहरू चाहिँ युट्युब च्यानलबाट कस्तो खालको प्रवृत्तिका छन् त? यी सबै कुराहरू मिथ्यादेखि लिएर तोडमरोड गरेकोसम्म कस्तो खालको प्रवृत्तिमा आउँछ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ। अहिले युट्युबको यत्रो धेरै बहस गरेको पनि सुरुको चरणमा व्यक्तिगत कुराहरू, अति नै गोपनीय कुराहरू होइन, छताछुल्ला हुने गरी आउने, जथाभावी क्यामेराले खिच्ने, लाइभ गर्ने, घरायसी झैझगडामा पस्ने, घरायसी झैझगडालाई समाचारको रूप दिन खोज्ने, त्यस्ता खालका हेडलाइनहरू बनाउने, पारिवारिक विखण्डन हुने किसिमबाट सामाजिक भनौँ न सामाजिक सद्भाव भड्काउने खालका कुराहरू लेख्ने, कुनै एक पक्षलाई पक्षपोषण गरी कुटपिट दुर्व्यवहारमा स्वयं आफै संलग्न हुने, माहौललाई भड्काई त्यस्ता सामग्री सम्प्रेषण गर्ने यहाँहरूलाई थाहै छ। कतिपय युट्युबर मात्रै को त आफै त्यसमा त्यो रचना गर्ने पनि काम पनि हुन्छ। युट्युबरले आफैले सिकाउँछन् त्यो टोलमा गएर तपाईँ यसो गर्नुहोस्, तपाईँ गर्ने निर्देशकको काम गर्ने, यस्तो पनि हुँदै आएको छ। नेक्स्ट। चर्चा पाउने खालको निराधार हुँदै नभएको विषयलाई शीर्षक राखेर थम्बनेल बनाई पोस्ट गर्ने, आफ्नो सामाजिक दायित्वलाई बिर्सी हिंसा त्रासलाई प्रश्रय पुग्ने सामग्रीलाई बढावा दिई सामग्री बनाई पोस्ट गर्ने, कसैको विषयमा तथ्यगत पुष्टाइ बेगरको सामग्रीको प्रोमो बजाउने अनि ब्ल्याकमेलिङ गरेर पैसा माग गर्ने, नदिए एकपक्षीय सामग्री प्रसारण गरेका गुनासाहरू प्रेस काउन्सिलमा आएछन् र तिनको सुनवाई प्रेस काउन्सिलले गरिरहेछ। अहिले नै भनौँ, प्रेस काउन्सिलमा नगए यी पीडितहरू कहाँ जाने, कसले सुनवाई गर्ने? सबै अदालतमा जाने खालका गाली बेइज्जतीका चाहिँ दुर्व्यवहारका सार्वजनिक अपराधका मुद्दाहरू हुन्छन् र हुँदैनन्, सबै त्यस्ता खालका हुँदैनन्। त्यस कारणले यदि मिडियाको रूपमा आएको छ भने चाहिँ हाम्रो पहिलो फोकस त्यस्ता युट्युबरहरूलाई चाहिँ प्रेस काउन्सिलले 2 वर्ष जस्तो करिब करिब हुँदैछ, अलि मजाले नजिकैबाट हेर्न थालेको हामीले हेर्दै आएका छौँ। अश्लील, अफवाहपूर्ण, घृणास्पद अभिव्यक्तिलाई प्रश्रय दिई नकारात्मक सन्देश फैलाउने किसिमबाट सामग्री सम्प्रेषण गर्ने खालका काम प्रवृत्ति पनि छ। त्यस्तै मिडियाकै प्रारूपमा सञ्चालन भइरहेको, आम्दानी पनि गरिरहेको तर प्रचलित कानुन पत्रकार आचारसंहिता पालनामा किन गैर जिम्मेवार भने चाहिँ त्यस्ता खालका युट्युब च्यानलहरू पनि छन्। अनलाइन, अहिले त अनलाइन टिभी पनि छ, जसलाई काहीँ दर्ता पनि गर्नु पर्दैन, त्यत्तिकै पनि हुन्छ। इन्टरनेट प्लेटफर्म मार्फत स्वत भिडियो राख्न मिल्ने प्रविधि पनि छ अहिले। अभिव्यक्ति स्वतन्त्रताको हवाला दिँदै जे मन लाग्यो त्यही सामग्री बनाउँदा पोस्ट गर्ने प्रवृत्तिले अहिले नेपाली समाज हैरान छ र यो अहिलो प्रस्तुति अनुसार कुन चाहिँ समाचार हो, कुन चाहिँ सञ्चार माध्यम हो, कुन चाहिँ होइन भनेर बुझाउन पर्ने आवश्यकता छ। यस्ता खालका चाहिँ उजुरी गत वर्ष कुल 221 उजुरी परेका थिए। यो आर्थिक वर्ष भुक्तान हुन 2 महिना बाँकी रहँदै 280 उजुरी पुगेको छ। अधिकांश डिजिटल सञ्चार माध्यमकै विरुद्ध छ, अर्थात् युट्युब र अनलाइन जोडिएका छन्। अरू पत्रपत्रिकाको पनि के छ भने पत्रपत्रिका टिभीको पनि ती राखेका कन्टेन्टमा केही थपघट गरेर, केही चाहिँ थपघट गरेर पत्रिकामा आएका कुरालाई अलिकति थपघट गरेर, केही चाहिँ पत्रिकामै त्यस्ता विवादास्पद कुरा आउँछन्, पत्रिकाको हेर्ने कम भएको हुनाले अनि युट्युब र अनलाइन प्रयोग हुन्छ, त्यस्ता पनि जोडिएका छन्, यस्ता सामग्रीहरू छन्। अब यसमा काउन्सिलले के गरिरहेछ भनेर छोटो म भन्छु, मेरो सिद्धि नै लामो छैन। एउटा चाहिँ युट्युब च्यानलबाट सम्प्रेषित सामग्रीको सम्बन्धमा कानुन कार्यान्वयन गर्ने निकायबाट दर्ता तथा सूचीकरण छ छैन भन्ने जानकारी माग भएमा जानकारी उपलब्ध गराउने गरिएको यहाँहरूले भन्नुहोस् त, कसले माग्न सक्छ प्रेस काउन्सिललाई, कसैले भन्नुहोस् त? जस्तो उत्पातै मच्यो कुनै युट्युब च्यानलबाट त्यस्तै अभिव्यक्ति, त्यस्तै सामग्री, आपत्तिजनक सामग्री आयो भने हामीलाई कसले सोध्छ होला? प्रहरीले। एउटा निकाय प्रहरी हो, कहिलेकाहीँ अदालतले पनि सोध्न सक्छ त्यस्तो मुद्दा गएमा। त्यस्तो भएमा हामीले के भन्छौँ, युट्युबको सन्दर्भमा ध्यान केन्द्रित हुनुहोस् है। युट्युब अनलाइनको सन्दर्भमा दर्ता सूचीकरण छ कि छैन, छ भने छ भनेर लेखेर पठाइदिन्छौँ, छैन भने छैन भनेर लेखेर पठाइन्छ। पहिलो चरणको किन त्यो जरुरी भयो भने छ भने यो सञ्चार माध्यम रहेछ, यो प्रेस काउन्सिलले हेर्छ भनेर अन्य राज्यका निकायहरू प्रेस काउन्सिलतिर यो प्रेस काउन्सिलको विषय हो भन्ने प्रश्न हुन्छ। रहन्छ भने गाली बेइज्जती या अन्य फौजदारी अपराधका कुनै शीर्षक अन्तर्गत राज्यको कानुन कार्यान्वयन गर्नको लागि बाटो खुला हुने भएको हुनाले सोध्छ। यो पहिलो। अर्को, वैयक्तिक गोपनीयता प्रतिकूल हुने, पीडितलाई थप पीडा पुग्ने किसिमका न्यायिक निकायमा विचाराधीन मुद्दाको स्वच्छ सुनवाईमा प्रभाव पार्ने लगायतका सामग्री सम्प्रेषण गर्ने तर कुनै मिडिया अन्तर्गत आबद्ध नभएका युट्युब च्यानलबारे उजुरी तथा गुनासो आएमा प्रहरी प्रशासनमा जानकारी गराउने गरेको। कतिपय के हुन्छ भने मैले अहिले भनेको पहिलो दोस्रो दुइटै क्याटेगोरीमा हुँदैन, कहीँ दर्ता भएको हुँदैन, तर जनमानसलाई यो चाहिँ राम्रो मिडिया भन्ने नि परिरहेको हुन्छ, राम्रो पत्रकार भन्ने परिरहेको हुन्छ, तर के के काम गरे हुन्छ कहिलेकाहीँ त अहिले हालसालै पनि हिजो हामीले एउटा विज्ञप्ति जारी गऱ्यौँ, हिजोको विज्ञप्ति पनि नै तपाईँहरूले नोटिस गर्नुभयो भने पनि अदालतमा मुद्दा विचाराधीन भएका कुराहरूलाई कि पक्षमा हुन्छ कि विपक्षमा हुन्छ। समाजमा अहिले चलिरहेका कुनै पनि मुद्दालाई 10वटा जति सामग्रीबाट के अरे मिडियाबाट कसैले पक्षमा बोले हुन्छ एकहोरो, त्यो मात्रै मिडिया हेर्ने हो भने ठिक हो, त्यो कुरा ठिक हो जस्तो हुन्छ, र अरू 10-12वटाले फेरि होइन ठ्याक्कै उल्टो हुन्छ, त्यो चाहिँ होइन जस्तो हुन्छ। भनेपछि समाजलाई त दिग्भ्रमित पारेको हुन्छ नि त। त्यस कारणले त्यस्ता खालका चाहिँ दर्ता छन् कि छैनन्, के छ भनेर चाहिँ हामीले सोधिआएको खण्डमा पठाउँछौँ र कतिपय आफ्नो स्व अनुगमनको क्रममा त्यो हामीले आफैले पनि लेखेर पठाउँदै आएका छौँ। यो बिचमा हामीले मापदण्ड बनाउनुभन्दा अगाडि युट्युबको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा प्रेस काउन्सिलले नेपाल प्रहरी, सरकारी वकिल, दूरसञ्चार प्राधिकरण लगायतका निकायसँग एउटा कमिटी छ, सञ्चार मन्त्रालयको समन्वयमा बनेको। त्यो कमिटीमा बसेर कसरी चाहिँ चाँडो कार्यान्वयन गर्न सकिन्छ, किनभने यस्तो छिटो माध्यम हो कि यो अहिले मैले सुरुमा भने राम्रो एकैचोटि राम्रोतिर जान्छ, नराम्रो मेसेज छ र खराब कुरो आएको छ भने तत्कालै संसारभर फैलिन्छ र कोही मान्छे मार्न पर्छ व्यक्तिलाई, कसैलाई गलत ढङ्गले चाहिँ दुष्प्रचार गर्नु पर्यो, भ्रामक सूचनाले सिध्याउन पर्यो भने एकैचोटि सिद्धिने भएको हुनाले कहिलेकाहीँ हामी प्राइमा फेसी भन्ने युज गर्छौँ नि। अस्ति नै पनि त्यो उ गऱ्यो भने पहिलो दृष्टिमा हेर्दाखेरि त्यो पत्रकार हो कि होइन, पहिलो दृष्टिमा हेर्दाखेरि त्यो सञ्चार माध्यम हो कि होइन, पहिलो दृष्टिमा समाचार हो कि होइन। हामीले आफ्नो स्व अनुगमन र आफ्नो अध्ययनबाट अघिल्लो प्रस्तुतिमा आए जस्तो समाचारै होइन भने अरू काम गर्नको लागि किन चाहिँ पर्खिरहनु पर्यो, किन त्यो बाटोको म्याचसहित दिइरहनु पर्यो, जुन समाचारै होइन, जुन पत्रकारितै होइन भने बाटोको म्याच पनि चाहिँदैन भनेर कतिपय सन्दर्भमा हामीले कानुनले, आचार संहिताले र मापदण्डले पाएको अधिकार अनुसार प्रेस काउन्सिलले चाहिँ त्यसलाई तत्कालै के गर्न सकिन्छ त्यस्तो खालको पत्राचार पनि गर्ने गरेको छ। त्यो गर्नुभन्दा अगाडि चाहिँ त्यस्तो खालको मापदण्ड र त्यस्तो खालको काम गर्नुभन्दा अगाडि हामीले एउटा अध्ययन पनि गरेका थियौँ। एउटा काउन्सिलले आफ्नै अध्ययन कार्यदल बनाएको थियो। त्यसले सरकारले गर्नुपर्ने के के हो, प्रेस काउन्सिलले गर्नुपर्ने के के हो, पत्रकार महासङ्घको जस्तो निकायले के के गर्नुपर्ने हो र स्वयं सञ्चारकर्मीले गर्नुपर्ने के के हो भनेर बुँदागत रूपमा सुझाव दिएको हामीलाई अध्ययन प्रतिवेदन छ। अदालतमा विचाराधीन एवं सुनाइको क्रममा रहेका विषयमा न्याय निरूपणमा प्रभाव पार्ने, न्यायालयसँग जोडेर अफवाहपूर्ण सामग्री सम्प्रेषण गर्ने, बिना अनुमति कानुन एवं प्रक्रिया विपरीत भिडियो खिचेर अफवाह फैलाउने, पत्रकारिताको मूल्य र मान्यता विपरीत गलत समाजमा उत्तेजना अफवाह फैलाउने, सामाजिक सद्भाव बिगार्ने, घृणा तथा द्वेष फैलाउने किसिमका सामग्री सम्प्रेषण गरेसम्म बेला बेलामा विज्ञप्ति मार्फत हाम्रो कामै हो झकझक्याउने, सधैँभरि अब खारेज गर अथवा हट्टा अथवा कहाँ के गर प्रहरीले लेखेर पठाउँ भन्दा हामीले बेला बेलामा अहिले पनि यो आजकै कार्यक्रमलाई पनि एउटा श्रृङ्खलाको रूपमा लिन सकिन्छ। हामीले चाहिँ विज्ञप्ति निकालेर चाहिँ सार्वजनिक जानकारी पनि गराउँदै आएको छौँ र युट्युबकै सन्दर्भमा चाहिँ हामीले क्लास पनि लिन थालेका छौँ। युट्युबर च्यानलको कारवाही प्रक्रिया अगाडि बढाइ सार्वजनिक यो बिचमा कतिपय चाहिँ जस्तो तपाईँहरूले कतिको नोटिस गर्नु, तेस्रो क्याटेगोरीमा परेका कतिपय सामग्रीहरू माध्यमहरू चाहिँ प्रहरीले लेखिआएको र मुद्दा चलाएको खण्डमा कतिपय युट्युबरहरू र युट्युब मात्रै चाहिँ बन्द पनि भएका छन् र कतिपय पत्रकार साथीहरूलाई फौजदारी कानुन आकर्षित भएर प्रहरीको अनुसन्धानमा पनि छन्। कतिपय चाहिँ अब भनौँ न हिरासतमा जानु परेको स्थिति पनि छ, जुन दुःखद हो। प्रेस काउन्सिलले त्यो चाहँदैन, किनभने पत्रकारितै गरे होइन भने प्रेस काउन्सिलले फेरि त्यो चाहिनेभन्दा बढी रुचि पनि राख्दैन। फेरि जसले पत्रकारितै गरेको होइन, हामीले अर्कै काम गरेको, निजी काम गरेको, निजी प्लेटफर्म प्रयोग गरेको हो, त्यो प्लेटफर्म मार्फत मलाई जे मन लाग्यो त्यो काम गरेको भन्छ भने प्रेस काउन्सिलले धेरै त्यो सरोकार पनि राख्दैन। त्यो चाहिँ यहाँ रेकर्डमा छैन भने रेकर्डमा छैन भनेर पठाइदिन्छ, बाँकी राज्यको अरू कानुन आकर्षित हुन्छ। त्यसमा त्यस्तो धेरै टाउको दुखेर त्यस्तो धेरै समय खेर फालेर पनि भएन भन्नु खोजेँ। त्यसमा यो बिचमा केही युट्युबर साथीहरूले त्यस्तो खालको समस्या पनि परेछ। फेरि त्यसमा पनि फेरि मिलाउने, फेरि समन्वय गर्ने, फेरि गल्ती रियलाइज गरेर सम्बन्धित निकायमा पत्राचार गर्ने, प्रतिबद्धता जनाउँदै आउने भने फेरि समन्वय पनि गर्छ। त्यसलाई फुकाउन, त्यो गाँठो फुकाउनको लागि प्रेस काउन्सिलले समन्वय पनि गर्दै आएको छ। र युट्युबलाई व्यवस्थित गर्नलाई कार्यविधि बनाई पारित भएको कुरो त मैले जानकारी नै गरिसकेँ। र युट्युब चाहिँ साह्रै समस्या भएको, साह्रै राम्रो अवसर पनि भएको, साह्रै राम्रो माध्यम पनि भएको र छिटो धेरै उजुरी पर्ने र सबैलाई तनाव दिने खालको एउटा माध्यम पनि भएको हुनाले यस्ता खालको अनुभवमा चाहिँ हामीले बेग्लै डेस्क बनाई हामीले काम गर्दै पनि आएको छौँ। अलिकति सञ्चार माध्यम र पत्रकार हामी यहाँ भएको हुनाले सामाजिक सञ्जालको विषयमा म यहाँहरूलाई थप केही भन्न चाहन्छु। यो चाहिँ हामीले ध्यान दिनुपर्छ। मैले त सुरुदेखि नै हामीले भन्दै आएका छौँ। यसरी भन्दाखेरि केही आलोचना पनि बेहोर्यो प्रेस काउन्सिलले। म संस्थागत रूपमा त्यसको जिम्मेवारी लिन चाहन्छु, तर त्यो राम्रोको लागि थियो। पत्रकारले चलाउने सञ्चार के अरे सामाजिक सञ्जाल पनि धेरै विचार गर्नुपर्छ। सामाजिक सञ्जाल फेसबुक लगायतका युट्युबमै यदि काहीँ दर्ता छैन भने फेसबुक त दर्ता हुँदैन, आफैले चलाउने पनि धेरै त्यो ऐ भनेका प्रवृत्ति, यस्ता गलत प्रवृत्तिका नकारात्मक कुराहरू मात्रै बिना आधार प्रमाण अर्कालाई गाली बेइज्जती गर्ने होइन, जथाभावी लेख्ने काम चाहिँ सञ्चार माध्यमले गर्नु हुँदैन। हामीलाई पत्रकार आचार संहिताले यहाँहरूले पढ्नुहोला, प्रविधि अध्ययन गर्ने भनेको छ, त्यो काउन्सिलले गर्ने भनेको छ। हामीले गरेनौँ भने काउन्सिल लोसे भएको हुन्छ, काउन्सिल खै के काउन्सिल भन्ने भन्ने त्यस्तो हुन्छ। तर सञ्चारकर्मीले के गरिरहेछ भनेर कम्तीमा नजिकै नजिकै रहने र के अध्ययन गर्ने काम चाहिँ काउन्सिलको पनि हो। त्यही अन्तर्गत हामीले सोसियल मिडियाको पनि
उहाँसँग छ रिमोट त।
यो ब्याट्री।
सुनिरहेको छ दाइ, सुनिरहेकै छ।
समय सकिएको सङ्केत भयो, त मास्टर कन्ट्रोल उता रहेछ क्या।
त्यो कहाँबाट कनेक्ट लु छिटो छिटो।
सुन्न त सुनिरहेको छ।
ल ठिकै छ। सामाजिक सञ्जालको पनि हामीले हेरेको कारण चाहिँ हाम्रो आचार संहिताले दिएको व्यवस्थाकै कारण हो र खास गरी अलिकति बढी चुनावमा हामी धेरै नेताभन्दा पनि बढी नेता हुन्छौँ, त्यो भएर होइन पार्टीभन्दा पनि हामी बढी पार्टी, नेताभन्दा पनि बढी नेता, त्यो भएर एकदमै त्यो लेखिहाल्ने भएको त्यसरी जम्प चाहिँ गरि नहालौँ भनेर कहिलेकाहीँ हामीले सजगतालाई ध्यान आकर्षण गराउँदै आएका छौँ। त्यो पनि फोन गरेर सल्लाहले नै। नेक्स्ट, के कार्यविधिको कुरा आइसक्यो, यो पनि कुदाए हुन्छ। नेक्स्ट, त्यो पनि भइसक्यो, भयो। यो अलिकति अगाडि जाउँ त। यसमा चाहिँ के गर्छौँ भने हामीले त्यो तिनवटा क्याटेगोरीको एक स्टेप अगाडि जाउँ त, होइन त्यो सूचीकरण गर्ने सम्बन्ध भयो। एउटा दर्ता भएका मिडिया अन्तर्गतका आबद्ध युट्युब च्यानल, अनलाइन टिभी र मिडिया अन्तर्गत आबद्ध नभई कुनै कम्पनी खडा गरी त्यसमार्फत समाचार जन्य सामग्री गर्ने उद्देश्यले सञ्चालन गर्ने युट्युब च्यानल, अनलाइन टिभी र व्यक्तिगत युट्युब च्यानल, यिनलाई हामी के गर्छौँ भने नेक्स्टमा जाउँ त। एउटा दर्ता भएकोलाई सूचीकरण गर्छौँ पहिलो क्याटेगोरीकोलाई, दोस्रो क्याटेगोरीकोलाई हामीले अभिलेख गर्छौँ। सूचीकरण चाहिँ सञ्चार माध्यमकै रूपमा, अर्को चाहिँ अभिलेख मात्रै राख्छौँ, थाहा छैन हामीलाई खै कसले कहाँ दर्ता गरेर के गरिरहेछ भनेर भन्दैनौँ। कहीँ कुनै कम्पनीमा दर्ता गरेर त्यो राज्यको रेकर्ड लिएर हामी अभिलेखमा चाहिँ राख्छौँ र तेस्रोको चाहिँ अभिलेख पनि राख्दैनौँ, कारवाही प्रोसेसतिर जान्छौँ। त्यही हो। त्यसपछि केही नमुना एक दुईवटा हेरौँ, केही एक दुईवटा नमुना हेरौँ। यस्ता खालका सामग्रीले तपाईँ हामी सबैलाई हैरान नै पारेको छ, यो भनिरहनै पर्दैन। बुझाउँ त भाइ, जहाजबाट पोखरा आउनेलाई सित्तैमा बियर कहीँ पनि छैन। यो विप्लव समूहलाई जहाँ भेट्यो त्यहाँ गोली हान्न सरकारको निर्देशन। नेक्स्ट बुझाउँ त।
फेरि यही पढेर धारणा बनाउँछन् बाहिर।
समाचार हेर्नुहोस्, फोटो हेर्नुहोस्, यस्तो खालको दृश्य राख्न हुन्छ।
प्रतिकूल असर पर्ने भनेको छ। समाचार र विज्ञापनको अलिकति भन्नै पर्छ। अहिले पछिल्लो समयमा के बाध्यता परेको हो कि के हो, समाचार हो कि विज्ञापन हो छुट्याउन नसक्ने केही सामग्री आउँछन्। यो यसमा स्वनियन्त्रण गर्ने पनि आफैले हो है। यस्ता धेरै छन्, मैले यो हेर्न तपाईँ हामी सबैले हेरिराखेको। धन्यवाद। के अब चाहिँ प्रश्नोत्तर गरौँ होइन, मेरो आफ्नो प्रस्तुति यहाँ सक्छु। धन्यवाद।
हस्, अब अलिकति बढी चाहिँ त्यो गलत प्रवृत्तिका कुराहरू यहाँ आएका छन्। अब अघि पनि भन्यौँ कतिपय चाहिँ जर्नलिजमका हिसाबले राम्रो गर्ने युट्युबहरू, अरू च्यानलहरू त्यस्ता पनि छन्। हामी चाहिँ त्यही दिशातिर जानुपर्छ भन्ने नै हो आजको यसको छलफलको मकसद। अब हामी यो दुवै प्रस्तुतिको लागि चाहिँ फेरि पुनः हार्दिक आभार धन्यवाद व्यक्त गर्दै अब हामी चाहिँ यो छलफल सेसनमा प्रवेश गर्छौँ। अब यहाँ चाहिँ अलिकति उहाँहरूबाट पनि कतिपय कुराहरू हामीले सिक्न पर्ने पनि भएको हुनाले एक दुईजनालाई म अनुरोध गर्छु, त्यसपछि हामी फेरि अरू कसैको पनि छ भने राखौँला। हाम्रो यहाँ वरिष्ठ
अरूले धेरै कुरा आएको छ, एकचोटि भन्नु भन्नु।
अखण्ड सरलाई पनि म अनुरोध गरेँ एकचोटि, उहाँको लामो अनुभव अनि पत्रकारिताकोदेखि लिएर यसको।
सबैभन्दा ठुलो कुरो अहिले मिडिया एक ढङ्गले सङ्क्रमणमा देख्छु म। सङ्क्रमण भनेको जस्तो परम्परागत मिडिया र अहिले आएका नयाँ भनिएका मिडियाहरू, नयाँ आएकामा पनि अनलाइन मिडिया र सामाजिक सञ्जाल, अनि प्रेस स्वतन्त्रता भनेको छ, प्रेस र स्वतन्त्रता, यी सब कुराहरूको सङ्क्रमणको समय छ। प्रेस के हो, स्वतन्त्रता के हो भन्ने, अथवा स्वतन्त्रताको प्रयोग गर्नका लागि प्रेसको दायरा कति हुन्छ भन्ने सबैभन्दा खुट्याउनु प्रेस काउन्सिल यहाँ अहिले भएको हुनाले प्रेस काउन्सिलले प्रेससँग सम्बन्धित कुराहरू हेर्ने र अघि अध्यक्षज्यूले पनि भन्नुभयो जुन दर्ता भएको छ त्यो प्रेस हो, तर दर्ता भएका सबै प्रेस हुन लायकका छन् कि छैनन् भन्ने पनि अहिलेको विचारणीय विषय हुनसक्छ, होइन? त्यसैले अहिलेको कालखण्ड कस्तो भने मैले धेरै ठाउँमा प्रस्तुतिहरूमा भन्ने गरेको छु, यो परम्परागत मिडियाहरू फेर्न चाहेको र नयाँ मिडियाहरू हेर्न चाहेको समय हो। परम्परागत मिडिया फेर्न त चाहेको छ, तर नयाँ मिडियाको हेराइ आम पाठक र श्रोता दर्शकहरूलाई चित्त बुझ्दो छ कि छैन भन्ने पनि प्रश्न हो। त्यसले गर्दा यो नयाँ मिडियाहरू, नयाँ मिडिया फेरि हामी परम्परागत मिडिया चाहिँ चलाउनेहरूले पनि नयाँ मिडियाको सहारा यसरी लिनुपर्ने स्थिति आएको छ कि मैले छापेको कन्टेन्ट फेसबुकमा कति भाइरल भयो भन्ने आधारमा पढ्ने या नपढ्ने भन्ने समय आएको छ। त्यसो हुँदाखेरि यो सामाजिक सञ्जालको नियमन र व्यवस्थापन अहिलेका लागि सबैभन्दा ठुलो चुनौतीको विषय हो। त्यो अनलाइनहरू पनि या परम्परागत मिडियाहरू पनि अहिले सामाजिक सञ्जालको माध्यमबाट आम सर्वसाधारणसम्म पुग्ने भएको हुनाले सबैभन्दा गहन र गम्भीर तरिकाले नियमन गर्नुपर्ने, त्यो बाटो नै सही बनाउनु पर्ने स्थिति आएको देख्छु म। यही नै हो मैले बुझेको। अरू अब भन्न कुनै पर्टिकुलर विषयहरूमा पछि लामो समय भने कुरा गरौँला। हस्, धन्यवाद।
धन्यवाद। अब यो विषय प्रस्तुतिका सन्दर्भमा केही छ हाम्रो गोपाल खनाल सरलाई पनि म अनुरोध गरेँ अलिकति। ल,
धन्यवाद। अब यो खासमा मैले त्यति धेरै बुझेको विषय चाहिँ होइन, तर उज्जवलजीले अलिक टेक्निकल खालको प्रेजेन्टेसन गर्नुभयो। त्यो प्रेजेन्टेसन गर्दै गर्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब पत्रकारिता हामी गरेको, हामी चाहिँ लगभग लगभग एक किसिमले भन्ने भने अहिलेको यो प्रविधिको चाहिँ युगमा हाम्रो पत्रकारिता त म त अहिले बरु अलि पार्सल जर्नलिजम गर्छु, जो साथीहरू मेरो उमेरको साथीहरू जो चाहिँ नि पेसा नै बनाएर पत्रकारितामा रहनु भएको छ उहाँहरू चाहिँ प्रतिस्थापनको समयमा हुनुहुन्छ भन्ने लाग्छ। अथवा प्रविधिसँग तपाईँ अभ्यस्त हुनु भएन भने तपाईँ जानुभयो। अब हाम्रो बोपराज खड्काजीले बालकोट चोकमा रैथाने एउटा चाहिँ पसल खोल्नु भएको छ, सुपथ मूल्यको पसल, त्यस्तै गर्नुपर्छ र उहाँले त्यहाँ अपरेट पनि गर्नुहुन्छ। एउटा यसो कुनामा चाहिँ त्यो कम्प्युटर राख्नु भएको छ, न्युज चाहिँ हाल्नुहुन्छ।
मेजर पेसा चाहिँ के हो भने रैथाने पसल भयो, अनि साइडको जब चाहिँ अनलाइन भयो। त्यसैले मैले चाहिँ के भन्न खोजेँ भने यो प्रविधिले यति धेरै हामीलाई चाहिँ दबाब दियो कि प्रविधिसँग तपाईँले अब जाने नजाने जानै पर्यो। त्यसैले म पनि सिक्दैछु, युट्युबमा टिकटक बनाउन सिक्दैछु म पनि बल्ल अलिअलि होइन, रिल बनाउन सिक्दैछु। त्यो चाहिँ किन मैले भने भने त्यसलाई मोनिटाइज गऱ्यो भने तपाईँले कुनै ठुलो अखबारमा जाहिर खाएर मासिक आम्दानी कति भन्नै परेन। तपाईँ राम्रो गर्नुभयो, तपाईँको सब्सक्राइब बढ्यो भने तपाईँको 1.5-2 लाख तलब तपाईँले कमाउन सक्नुहुन्छ। कसैको चाकरी पनि गर्नु परेन, कहीँ जानु पनि परेन, धाउनु पनि परेन। तपाईँले एक कन्टेन्ट अलिक कन्टेन्ट क्रिएसन चाहिँ गर्न सक्नु पऱ्यो। अनि अर्को चाहिँ मलाई के लाग्यो भने अघि धर्मेन्द्र दाइले भन्नुभयो मिडियम is the message भन्ने, मिडियम is the message भने चाहिँ कन्टेन्ट महत्त्वपूर्ण भन्नुभयो, त्यो भने होइन। मिडियम is the message भनेको मार्शल म्याक्लुहानले भने चाहिँ के भने प्रविधि नै मेसेज हो। जस्तो हिजो कुनै बेला पत्रकारिता भनेको पत्रकारिता, पत्रिका पढेर पत्रकारिता भनियो, रेडियो टेलिभिजन आएर चाहिँ ब्रोडकास्ट भयो। त्यसैले प्रविधिले ल्याउने चाहिँ परिवर्तन, त्यसले दिने मेसेज, अथवा कुनै बेला पत्रिकाभन्दा प्रभावकारी भिजुअल भयो, अडियो भयो कुनै बेला होइन। रेडियो नेपाल भनेपछि बाफ्रे हामीले घटना विचार सुन्दाखेरि सबै कुरा त्यही घटना विचार भयो जस्तो लाग्थ्यो नि त हामीलाई। त्यस पछाडि के आयो, टेलिभिजन जर्नलिजममा आयो। आज चाहिँ के आयो भन्दा अब यो युट्युब हो। युट्युबलाई के भन्ने बारेमा अघि उज्जवलले भनेको कुरा ठिक हो। युट्युब चाहिँ मेरो विचारमा प्रविधि मात्रै हो। युट्युब आफैमा जाने पत्रकारिता हो भन्ने मलाई लाग्दैन। त्यो प्रविधिको तपाईँले प्रयोग गर्नुभयो। अब मलाई भन्नुभयो चाहिँ बरु मास कम्युनिकेसनको टुल्स चाहिँ हो। पत्रकारिता प्रिन्सिपल बेस हुन्छ, मास कम्युनिकेसन चाहिँ प्रिन्सिपल भन्दा त्यो चाहिँ इफेक्टिभ कम्युनिकेसन हुन्छ त्यहाँ। त्यसैले मेरो बुझाइमा चाहिँ जर्नलिजमको हामीले जुन प्रिन्सिपल पढ्छौँ त्यो प्रिन्सिपल फलो गरेर तपाईँ आज युट्युबमा जान सक्नुहुन्न। तपाईँले जे कन्टेन्ट चाहिँ पाठकलाई चाहियो तपाईँले भाइरल कन्टेन्ट दिनु पऱ्यो, विषयवस्तु त्यही हाल्नुहुन्छ। त्यसैले मेरो बुझाइ चाहिँ के भन्दाखेरि यति सबै विषय छँदैछ। प्रेस काउन्सिलको दायित्वले गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, धेरै प्रेसर होला प्रेस काउन्सिललाई, यति धेरै धेरै नयाँ नयाँ कुरा छन् प्रविधिसँग जोडिएका, कति कानुनहरू पनि प्रश्न छैन। अनि आज चाहिँ एउटा के आउँछ, आज यसो प्रेस काउन्सिलले यसो गर्यो भने धन्यवाद दिएको देख्छु, भोलिपल्ट प्रेस काउन्सिल मार गाली गरेर अर्को कुरा आइहाल्छ। मतलब त्यो दुइटाको प्रेसरमा प्रेस काउन्सिल पनि छ, अतिवादको प्रेसरमा छ। त्यसैले मैले भने म धेरै टेक्निकलतिर जान चाहन्न, म बुझ्दिनँ विषय, मैले जति बुझेँ थोरै मैले राखेँ। धन्यवाद।
अब कोही हुनुहुन्छ यहाँ? एकचोटि ल छोटो छोटोमा गरौँ है।
टाइम छ, सबै इच्छा लागेकोले भन्नुभयो, टाइम छ नि हामीसँग।
धन्यवाद प्रस्तुतिको लागि। हामीले दुईटा प्रस्तुति हेऱ्यौँ, एउटा हाम्रो उज्जवल सरको र हाम्रो बालकृष्ण सरको। करिब करिब हामी यहाँ जति बसेका छौँ करिब करिब त्यो स्कुलिङ चाहिँ नि प्रिन्टिङ मिडियाबाट चाहिँ नि अब जर्नलिजम गरेका थियौँ। अब अहिले यहाँ हाम्रो उज्जवल सरले करिब करिब चाहिँ नि यहाँ अलिकति युट्युब र अनलाइनका चाहिँ नि जोड्नु भएको र अनि एउटा सरकारी निकाय अब जजमेन्ट गर्ने है जुन प्रेस काउन्सिल र यसलाई चाहिँ नि हेर्दै गर्दा एउटा मलाई लागेको चाहिँ नि अब युट्युब एउटा माध्यम हो, त्यो पत्रकारिता होइन भन्ने एउटा चाहिँ डिक्लेयर भएको जस्तो लाग्छ। र अहिले जति पनि एउटा मिथ्या अफवाह फैलाउने, चाहे त्यो युट्युब होस् चाहे त्यो सोसियल मिडिया होस्, त्यसलाई मोनिटरिङको पार्ट अहिलेसम्म चाहिँ अब लिगल्ली ऐनकै अभाव हो कि त्यसलाई अलिकति त्यसमा हामी यो मारमा बस्नुको लागि हामी यसलाई च्यालेन्ज भनेर भनेको छौँ, ऐनकै अभाव हो कि। त्यसो भएर मैले चाहिँ नि यसमा प्रेस काउन्सिलको पनि मैले ध्यान आकर्षण चाहेको थिएँ। अब यसलाई चाहिँ सञ्चार माध्यम, यो सञ्चार मन्त्रालयलाई चाहिँ नि कसरी हामी त्यहाँ पुर्याउने, त्यो के छ अवस्था, त्यसमा मैले एउटा चाहिँ नि ध्यान आकर्षण गर्ने र एउटा ऐन अभाव जस्तो मैले महसुस गरेँ हामी बस्नुको लागि। धन्यवाद।
अरू कोही हुनुहुन्छ?
मोहन बास्तोला कहीँ छ?
हजुर अघि के भन्न खोज्दै हुनुहुन्थ्यो?
मोहन बास्तोला कुरो किन छ? अहिले त्यत्रो आइसक्यो कुरो
होइन, यो अब नेताहरू चाहिँ मञ्चमा बसेपछि माइक समाउनै पर्ने हुन्छ, हामी पत्रकारहरूले नसमाउँदा पनि हुने हो दाइले भनेपछि। अब आजको यो कार्यक्रम चाहिँ धेरै कुराहरू मैले भन्नुभन्दा पनि अब दुईवटा प्रेजेन्टेसनहरू भयो, एकदमै राम्रो लाग्यो। उज्जवल सरको, बालकृष्ण दाई दुवैजनाको धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो। यो सिक्ने अवसर प्राप्त गरिरहेको ठाउँमा धेरै कुराहरू बोल्दा त्यति मजा नहोला, त्यस कारणले सिकियो, यसका लागि धेरै धेरै धन्यवाद।
म एउटा कुरा राख्छु है।
हस्, धेरै हस्, राखौँ राखौँ।
नमस्कार है, म दिनेश रेग्मी, अहिले स्वतन्त्र रूपमा पत्रकारिता गर्दैछु। अस्ति एउटा कार्यक्रममा गएँ माइग्रेसनको, अस्ति भनेको हिजोको अघिल्लो दिन है। त्यहाँ चाहिँ के अरे उनीहरू एकजना प्रेजेन्टेसनमा के थियो भने मिडिया मोबिलाइज गर्ने भनेर लेखाएर रहेछन्, हेर्नुहोस् है। अनि मैले चाहिँ त्यो प्रेजेन्टरलाई भने यो शब्द किन लेख्नुभयो, मिडिया मोबिलाइज के हुन्छ? मिडिया मोबिलाइज भनेको यसरी परिचालन भन्ने हुन्छ। मिडिया स्वतन्त्र हो, त्यसलाई परिचालन भन्ने होइन। सहकार्य हुनसक्छ, अन्तर्क्रिया हुनसक्छ होइन, त्यो पो हो त भने। अनि तपाईँले भनेर हुन्छ पत्रकारहरू पुरा दलका कार्यकर्ता छन्, अनि त्यसपछि त्यहाँ परिचालन त भएन भनेर उहाँले अर्कोतिर लानुभयो। मतलब चाहिँ मैले सोसाइटीको बुझ्न खोजेको धारणा यहाँ भन्न खोजेको के हो भने हामी पत्रकार चाहिँ वास्तवमा पत्रकारिता गरिरहेका पनि छैनौँ। त्यसकारण यो पत्रकारिता हाम्रो कारणले भन्दा हाम्रै कारणले चाहिँ बढी क्वेसन उठेको, अरूको कारणले होइन। हाम्रो त अहिले मैले बायस मात्र होइन, सेलेक्टिभ बायस भइरहेछ पत्रकारिता होइन, पत्रकारहरूको, त्यो चाहिँ नहोस्। हस्,
यता।
टेलिभिजनहरूले एप्स उत्पादन गरेर एप्स मार्फत पठाइन्छ भन्ने कुरा आयो नि। एप्स चाहिँ के हो भने जुन बेला समाचार आएको छ त्यो बेला मात्रै त्यो एप्समा हेर्न सकिन्छ, या कुनै सामग्री अहिले एप्स खोल्नुभयो भनेदेखि कुनै सामग्री आइरहेको छ भने तत्काल देख्न सकिन्छ, तर एक घन्टा पछाडि त्यो सामग्री हेर्न सक्नुहुन्न। अनि के गर्नु पर्यो त? हामीले युज त त्यही भाँडो गर्नु पर्यो, हालिहाल्छौँ तुरुन्तै युट्युबमा, होइन? अब यहाँ प्रश्न आयो, हामीले जे काम गरिरहेका छौँ हामीले हाम्रा हात खुट्टा बाँधेर चाहिँ यहाँ नजिकैको बागमतीमा हालिरहेछौँ भन्ने कुरो उज्जवलजीको प्रस्तुतिबाट देखियो। हामीले जे जे गरिरहेका छौँ त्यो कन्ट्रोल कसको हातमा गयो त भन्दा अर्काको हातमा। हामीले युट्युबमा हालिदिइरहेछौँ त्यो पनि उसैको कन्ट्रोलमा गयो। हामीले जे सूचना प्रवाह गरिरहेछौँ त्यो पनि फेसबुकको माध्यमबाट अन्तै सूचना गयो। जति चिज अनलाइनमा हामीले हालिरहेछौँ गुगलमा गयो वा त्यो एआईमा गयो, सबै चिज हामीले दिइरहेछौँ, हामी आफूसँग रहेन। अब अघि एउटा क्वेसन उठाएको थियो यहाँ साप्ताहिक पत्र पत्रिका, त्यो त आफूसँग रहन्थ्यो नि त, त्यो सङ्कटमा छ, त्यसलाई बचाउनुतिर उपाय सोचिएन भनेर उहाँले भन्नुभयो। मलाई एउटा अहिले लागेको चाहिँ हामीले एउटा भाँडो भेट्यौँ, त्यो भाँडोमा जानी नजानी हाल्न थाल्यौँ, त्यो गलत रहेछ भन्ने पनि फेरि अनुसन्धानबाट देखियो, उज्जवलजीको अनुसन्धानबाट केही कुरा देखियो। अब अर्को आज एउटा नयाँ भाँडो आएको छ कि हामीले उत्पादन गरेको, मैले सर्बत उत्पादन गरेँ भने पेशलजीले एउटा पोडवे बनाइदिनु भएको छ। काठमाडौँमा उत्पादन गरेको सर्बत तुरुन्तै जुम्ला हुमामा पुग्छ पोडवे मार्फत। अहिले नयाँ कम्पनी दर्ता भएको छ एउटा पोडवे, तुरुन्तै हाम्रो यो हवाईजहाजहरूभन्दा पनि यो जो तल चल्ने गाडीहरूभन्दा एकदम छिटो छ होइन पोडवेबाट। त्यस्तै हाम्रो यो वे थियो, यो हाम्रो युट्युब च्यानल थियो, त्यस पछाडि गएर अनलाइन माध्यमहरू थिए, त्योभन्दा पनि अर्को माध्यम आयो। अब हामी अनभुल्ला केमा पऱ्यौँ भन्दा पत्रकार चाहिँ हामीले हिजोको परम्परा पनि धान्न सकेनौँ, आजको परम्परा धान्दाखेरि भएको सिरीखुरी सकिने, घरबारी बेचिने अवस्था देखियो। किन देखियो भन्दा हामीसँग सूचना पनि छैन, मिथ्या भए पनि सही भए पनि जे भए पनि ती लगेर खम्रे खुम्रो हालेका छौँ, बन्द गरिदियो भने भोलिपल्टदेखि हेर्दा पनि हेर्दैनौँ। हामी सबैको मोबाइल हरास त हामीसँग के पनि हुँदैन, घरमा हामीले डायरी नोट गर्थ्यौँ, के पनि छैन होइन, सारा चिज छैन। अब मैले भन्न खोजेको एउटा चिज, यो सबै चिज बुझ्दा बुझ्दै प्रेस काउन्सिलले गरेको कुरा चाहिँ चित्त बुझौँ, यो चाहिँ पत्रकारको हो, पत्रकारिता क्षेत्रको हो, तिमीहरू मसँग खोज्न आऊ भन्ने एउटा चिज बनाएको रहेछ, ठिक छ, यो होइन जाऊ अन्त यो हामीसँग छैन भनेपछि सकियो नि त, टाउको दुखाइ भएन त्यो। तर यहाँनिर टाउको दुखाइ आयो, विज्ञहरूसँग चाहिँ टाउको दुखाइ भयो। मेरो प्रश्न उज्जवलजीलाई, त्यसो भए के गर्ने त उपाय? उपाय के छ त? हामीले खोजेका डाटा, हामीले खोजेका सूचना, हामीले बनाएका सामग्री कसरी सुरक्षित राख्ने त? कहाँ सुरक्षित गर्ने त? के त्यो भाँडामा नहाल्ने त? अब हामीले के गर्ने त? हामीले सुरक्षाको लागि, भोलिको लागि पनि सुरक्षा हामीसँग उपाय के हुन सक्छ त? अनुसन्धानले केही देखाएको छ? मेरो प्रश्न हो।
कृष्ण सर।
नमस्कार, नमस्कार। मैले सम्बोधन गरिनँ। मेरो कन्सर्नको विषय चाहिँ प्रेस काउन्सिल नेपालसँग हो। संयोगले होला, संयोग नै भन्नु पर्यो। हिजो राति मलाई एउटा भिक्टिमले कल गरे। कल गरेर के भन्यो भन्दा, तपाईँले एउटा समाचार लेख्नुभएको रहेछ, यसको चाहिँ सोर्स बताउनु पर्यो मलाई, नभए चाहिँ मेरो भाइ चाहिँ प्रहरीको उच्च पदमा हुनुहुन्छ, म चाहिँ अहिले तपाईँ विरुद्ध चाहिँ मुद्दा लगाउन जाँदैछु भनेर भने। मैले यहाँ छोटोमा अब जोड्न खोजेको चाहिँ सिधा कुरासँग हामीले चाहिँ सोर्स खोल्नु पर्दैन, सोर्स खोल्नु हुँदैन भनेर भनिरहेछौँ, तर यो सन्दर्भमा त यहाँ सोर्स खोलेर पनि अदालतमा बयान लिएर पनि सजायमा पुगिसक्यो। यस्तो अवस्थामा पनि प्रेस काउन्सिल नेपालले चाहिँ त्यसलाई संरक्षण गर्नुको सट्टा भरे उसले डिलिट त अगाडि नै गरेको, प्रेस काउन्सिल नेपालले डिलिट गर्न भन्यो त्यो न्युज, अनि डिलिट गरेपछि अनुसन्धान गर्न भन्यो भनेको जब कि न्युज आफैमा फेक भए पनि त डिलिट गर्नुपर्छ, बरु सच्याउनु पर्छ भन्ने थिएन। तर पनि हामीले चाहिँ प्रेस काउन्सिल नेपालले चाहिँ आफ्नै छोराछोरीलाई पक्षमा नभइकन विपक्षमा किन गयो? यो भनेको चाहिँ हामी पत्रकारिताको लागि सङ्कटको विषय होइन र? के हामीले अब सोर्सले हामीले न्युज दिन्छ र सोर्स त्यसो भन्दै गयौँ अनि सोर्ससँग चाहिँ यस्तो कारवाही हुन थाल्यो भने चाहिँ यो समग्र पत्रकारिता पत्रकारको लागि चुनौतीको विषय भएन र? धन्यवाद।
सन्दर्भ यो अर्को कुरामा धेरै कुरा आइसक्यो, उहाँहरूले जुन अघि प्रस्तुति गर्नुभयो दुइटै विषयमा धेरै कुराहरू आइसक्यो। अनि म चाहिँ अलिकति प्रेस काउन्सिलसँग जोडिएर अहिले जुन यहाँ चाहिँ स्लाइडहरू पनि देखाइए, असान्दर्भिक कुराहरू आए नि त, त्योसँग जोडेर प्रेस काउन्सिलसँगै अलिकति सन्दर्भ राखेर मैले केही कुरा गर्न चाहेँ। किनभने बालकृष्णजी पनि अब कानुन सेक्टरमा पनि अलिकति हेरिरहनु भएको, बुझिरहनु भएको, त्यो सेक्टरबाट पत्रकारिता गरिरहनु भएको मान्छे। अनि गएको सायद उपचुनावको बेलामा, अघि अस्तिको होइन, त्योभन्दा अघिल्लो उपचुनावको रवि लामिछानेको बेलामा जस्तो लाग्छ, प्रेस काउन्सिलबाट मेरो जस्तो पत्रिका नयाँ विमर्शको विषयमा एउटा इमेल आयो। मैले इमेल 4 घन्टा पछाडि हेरेको छु होइन। 4 घन्टा हेरे पछाडि त्यहाँ के लेखिएको छ भन्दाखेरि फलानु शीर्षक चाहिँ यो उसमा निर्वाचनको सन्दर्भ पारेर यसमा चाहिँ यो शीर्षकमा तपाईँको समाचार प्रकाशित भएको र चाहिँ आचार संहिता उल्लङ्घन गरिएको देखिएकोले 24 घन्टाभित्रमा यसको चाहिँ जवाफ लेखी पठाउनु होला, के हो सत्य तथ्य भनेर चाहिँ आएको थियो। अनिखेर त्यस पछाडि 4 घन्टा पछाडि मैले पढेँ, पढे पछाडि जब त्यो आयो अनिखेर मैले चाहिँ त्यो मितिको हेरेँ, निर्वाचन जुन मिति भनिएको थियो नयाँ विमर्शकै नाममा चाहिँ लेखेर आए पछाडि मैले मितिमा हेरेँ, मितिमा हेर्दाखेरि त्यो दिन प्रकाशित भएको समाचारमा त्यो शीर्षक थिएन। अनि अरू कुनै कन्टेन्टमा केही छ कि भनेर अगाडि पछाडि 8 पेज मैले आफ्नो पेपरको खोतलेर हेरेँ, त्यसमा पनि थिएन। अनि त्योभन्दा अगाडिको चाहिँ अङ्कमा पो हो कि पऱ्यो कि त्यस्तो केही पऱ्यो कि भनेर फेरि अगाडिको पनि हेरेँ, त्यसमा पनि छैन, पछाडिको पनि छैन। नपरेपछि म केमा विश्वस्त भएँ भने मेरो पत्रिकामा छैन, त्यही पनि जसो हामीले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ आफ्नै समाचार त राख्छौँ कि समाचारमा चाहिँ केही पऱ्यो कि भनेर फेरि त्यसमा पनि हेरेँ, त्यसमा पनि नदेखेपछि मेरो 2 घन्टा समय त्यसमा गयो, 6 घन्टा मेरो समय चाहिँ व्यतीत, 4 घन्टा पछाडि 6 घन्टा 2 घन्टा अरू गयो। त्यति भइसकेपछि म कन्फर्म केमा भएँ भने होइन रहेछ भन्नेमा म पुगे पछाडि अनि मैले एउटा लेटर फेरि तुरुन्त लेखेँ, टाइप गरेँ, प्रिन्ट गरेँ, स्ट्याम्प लगाएँ, सबै कुरा गरेँ, स्क्यान गरेर अनि उसलाई फेरि जहाँबाट आएको थियो मलाई प्रेस काउन्सिलबाट त्यसैमा मैले रिप्लाई गरेर पठाइदिएँ। के भनेर रिप्लाई गरेँ मैले भन्दा मलाई त 24 घन्टा समय दिएको थियो, मैले 6 घन्टाको बिचमै तपाईँलाई जवाफ पठाउँदैछु र मेरोमा मैले केही पनि भेटिनँ, तपाईँले पनि त्यो अबको 24 घन्टाभित्रमा मलाई के जानकारी चाहियो भन्दाखेरि केही पनि होइन रहेछ, हामीले चाहिँ त्यसलाई करेक्सन गऱ्यौँ है भन्ने कुरा जानकारी मलाई 24 घन्टाभित्रमा गराउनु होला भनेर मैले लेखेर पठाएँ। आजसम्म जवाफ आएको छैन है। हजुरहरू पनि अपडेट चाहिँ भइदिनु होला, कमसेकम आफ्नो गल्ती भयो भने पनि गल्ती भएछ भनेर चाहिँ स्वीकारिदिनु होला।
हेरेर गर्नुपर्ने छ। हामी यहाँ स्किल डेभलपमेन्ट भनेको हामी सबै पत्रकारको सँगै प्रेस काउन्सिल अनुगमन गर्ने निकायको अझ बढी गर्नुपर्छ भन्ने कुरा यसले पनि गरेको छ। अब कोही हुनुहुन्छ यता?
सकियो सर।
सर मलाई पनि के।
हजुर, धन्यवाद। अब बोल्नुपर्ने त खासै थिएन, यहाँले मौका दिनुभयो, धन्यवाद। र प्रस्तुति निकै राम्रो लाग्यो हाम्रो उज्जवलजी र बालकृष्णजीको चाहिँ साह्रै राम्रो, त्यसबाट पनि हामीले धेरै जानकारी पायौँ। र अब अहिले मैले भनिराख्नु पर्दैन, मिडियाको सङ्कट, आर्थिक सङ्कट, हामी 2 दशक 3 दशक काम गर्ने यहाँ अग्रज पनि हुनुहुन्छ होइन, यति लामो समय गरिसक्दा पनि अबको दिनमा आएर चाहिँ अब के गर्ने, अघि गोपाल सरले भने जस्तै म पनि कहिलेकाहीँ त के एउटा पसल खोलिहालौँ कि भन्ने जस्तो नि लाग्न थालिसक्यो अब आएर होइन। त्यसैले यस्तो अवस्थासम्म आइपुग्दा अब पत्रकारिता छँदैछ, हुन त हामीले आफ्नो रोजाइको विषय, हाम्रो प्यासन यसमै, हाम्रो ड्रिम यसैमा भएर हामीले यसलाई नै अँगाल्यौँ। तर अहिले पनि यो सूचनाको यो प्रविधिको जमानामा चाहिँ आज हामीले युट्युबका कतिपय कुरा गऱ्यौँ या उज्जवलजीको प्रस्तुतिबाट पनि धेरै कुरा थाहा पायौँ। र अहिले समयसँगै चल्न सकेनौँ भने हामीले पत्रकारितै भनेर पनि अब चाहिँ नहोला कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र युट्युब अब सबै जुनसुकै पक्षमा पनि राम्रो र नराम्रो कुरा त भइहाल्छ, युट्युब सबै आफैमा नराम्रो चाहिँ होइन। यसले अब कतिपयले यसलाई यो सेन्सेसनल बनाएर यसलाई अब खाने भाँडोको रूपमा भ्युवर्स बटुल्ने योमा चाहिँ यसलाई अलिकति बदनाम गरेको पनि छ। तर अहिले यो मिडियामा जुन क्राइसिस आएको छ यही बेलामा हामी पत्रकारले चाहिँ यसलाई एउटा अपर्च्युनिटी, एउटा अवसरको रूपमा पनि परिवर्तन गर्न सक्छौँ कि। र अब यही युट्युबलाई नै अँगालेर चाहिँ हामी आफ्नो अर्को करियरको अर्को नयाँ बाटो चाहिँ रोज्न सक्छौँ कि भन्ने चाहिँ मलाई लाग्छ। र अब यो आचार संहितासँग जोडेर हेर्दा अघि बालकृष्णजीले भनिहाल्नुभयो हामीले यसलाई चाहिँ अनुगमन गर्छौँ, हेर्छौँ भनेर। र अब यस्ता खालका युट्युबलाई आचार संहिताभित्र ल्याएर चाहिँ प्रेस काउन्सिलले हेर्दै पनि जाओस् र साथसाथै प्रेस काउन्सिल पत्रकार महासङ्घ जस्ता सङ्घ संस्थाले चाहिँ अब कसरी अगाडि बढ्ने, युट्युबलाई चाहिँ हामीले आफ्नो अवसरको रूपमा कसरी यसलाई चाहिँ क्यास गर्न सक्छौँ भन्ने विषयमा पनि यस्ता विभिन्न छलफल र अरू तालिमहरू पनि सञ्चालन गरे अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, thank you.
हाम्रो ऋषि सर
हस्
धन्यवाद। अब पत्रकारिता गरेको करिब करिब 32 वर्ष लाग्यो, पत्रकारिता बाहेक अरू गरिरहेको छैन। अब यो तालिम भने चाहिँ सधैँ लिइरहनु पर्ने रहेछ, के हो के हो, सधैँ जति गर्यो त्यति कहिल्यै नसकिने। उज्जवलजीको कुरामा एउटा मलाई अलिकति यो एआईको कुरामा चाहिँ मलाई के लाग्छ भने यो चुनौती मात्रै होइन, अवसर पनि हो भन्ने लाग्छ। किनभने अहिले भन्नुभयो नेटमा इन्टरनेटमा जे जे विषयहरू धेरै आएका छन् ती विषयहरूलाई नै उसले हो भनिदिन्छ। भन्नुको अर्थ के हो भने हामीले कुनै दुर्गम ठाउँमा गएर विशेष समाचार लेखौँ, खोजीका समाचार लेखौँ भने त त्यो विषय त त्यसले भन्न नसक्ला नि त, होइन? त्यसले हामीलाई एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो खासै युट्युबको रेगुलेसन गर्ने कुरामा चाहिँ प्रेस काउन्सिलले जुन एउटा भूमिका निर्वाह गरेको छ त्यसलाई अझ सशक्त बनाउनुपर्छ। अनि यो अलि अलि तितो होला, मलाई के लाग्छ भने यो हामी पत्रकारहरू यो पत्रिका चलाउन सकेनौँ, हाम्रो यो फोरमले त भन्न मिल्यो किनभने हामी वर्षौँ बिताइसक्यौँ, अब हामी अरू काम गर्न सक्दैनौँ। तर नयाँ आउने साथीहरू यो पत्रकारितामा टिक्न सकिन, गर्न सकिन, नटिके अर्कै गरे भयो नि त। पत्रकारिता ठेक्का सबैले लिनुपर्छ भने के छ, छोडिदेऊ न, होइन? एउटाले नसके अर्कोले गर्छ। अब हामी त पत्रिका चलायौँ, वर्षौँ भयो, पत्रिका टिकाएको छौँ, रोजगारी त्यही हो, जानेको त्यही हो। मैले 32 वर्ष गरेँ, म अरू के गर्नु, त्यो अलग कुरा हो। तर नयाँ गुनासो चाहिँ मलाई व्यक्तिगत रूपमा धेरै चित्त बुझ्दैन, यो फोरममा आवश्यक थियो थिएन होइन भन्नलाई। किनभने नि हामीले एउटाले नगरे अर्कोले गर्छ, सक्नेले गर्छ नि त। होइन भने हामी गुनासो गर्ने, विज्ञान पाएनौँ, यो भएन, ल्याउन सकेन, टिकाउन सकेन भन्ने कुरा चाहिँ यो फोरमले त भन्न मिल्छ, किनभने हामी धेरै पत्रकारितामै एउटा उमेर बिताइसक्यौँ, अब हामी अरू गर्न सक्दैनौँ। नयाँले चाहिँ यो गुनासो गर्न आवश्यक छैन, किनभने हामी पेसा अँगाल्ने पत्रकारिता, अनि यसो देख्ने गाडी चल्न सकेनौँ, घर बनाउन सकेनौँ, त्यो भए त व्यापार गरे भयो नि त, होइन? त्यसैले यो कुरो चाहिँ हामी कुनै फोरममा कन्भिन्स गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? र अन्त्यमा यो यस्तो कार्यक्रममा चाहिँ हामी जस्तो बुढाखाटा भनौँ न, म त एक किसिमले लाउँछु भने 32 वर्ष त पत्रकारिता गरे हो भनेपछि बुढैमा गनिहाल्यो अब, होइन? बुढाखाटाहरू पनि यस्तो कार्यक्रमले चाहिँ अलिकति अझै पनि मलाई त के लाग्छ भने यो उमेर भयो, म त रिपोर्टिङ गर्छु, एकदम वर्षौँ अझै 10-15 वर्ष गर्छु भन्ने लाग्छ मलाई त, अलिकति पनि जाँगर मरेको छैन, होइन? त्यसैले यस्तो कार्यक्रममा चाहिँ बेला बेला बोलाएर यस्ता कुराहरू सुन्दाखेरि केही न केही हामीले पनि सुधार्ने मौका पाउँछौँ भन्ने लाग्छ। धन्यवाद।
मणिजी के छ? मणि लामिछानेजी के छ?
हजुर,
अब यहाँ हाम्रो के अरे जो
धन्यवाद। मेरो खासै बोल्नु त केही पनि छैन। मैले एकपटक त्यो पत्रिकाहरूको अलिकति अनुगमन जस्तो गरेको थिएँ। त्यो भनेको के भने अन्नपूर्ण पोस्ट, कान्तिपुर या अन्यत्र कहीँ छापिएको चिजहरूलाई चाहिँ फेरि साप्ताहिकहरूले प्रयोग चाहिँ गर्ने तर क्रेडिट नदिने के। यहाँ आचार संहिता कति लाग्छ लाग्दैन थाहा छैन मलाई। र ती कन्टेन्टहरूलाई चाहिँ उनीहरूले जथाभावी प्रयोग गरेका छन्। त्यहाँनिर उनीहरूको जसले लेखेको आर्टिकल हो अथवा विषयवस्तु हो त्यो नाम पनि दिएको छैन, तर कन्टेन्ट चाहिँ युज भएको छ। यस्तो केसमा चाहिँ अलिकति प्रेस काउन्सिलले ध्यान दिनुपर्छ के भन्ने छ। अरू त धेरै मेरो विषय केही पनि छैन। धन्यवाद।
त्यहाँ दुर्गाजी हुनुहुन्छ, अनि कुलचन्द्रजी, अनि हाम्रो केन्द्रीय सदस्यज्यू
खै दुर्गा सर।
यहाँ मान्य केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ।
धन्यवाद। यति बेर अब यति सबैको कुरा आइसके पछाडि मेरो खासै त्यस्तो बोल्ने केही पनि छैन, तर मलाई लागेको एक दुईवटा कुरा चाहिँ जस्तो म चाहिँ करिब करिब 18 घन्टा जति चाहिँ मोनिटरिङ गर्छु क्या। मेरो आफ्नै अब ई कान्तिपुर मोनिटरिङ गर्ने भयो, त्यस पछाडि त्यसमा के आइरहेछन् भन्ने कन्टेन्ट हेर्दा हेर्दै अरूको लागि अरूको पनि हेर्नुपर्ने हुन्छ। र 8 घन्टा चाहिँ त्यो सुत्ने टाइममा, रातिको टाइममा पनि कहिलेकाहीँ चाहिँ डाइरेक्ट फोन आउँछ हाम्रो चाहिँ। फोन आइसके पछाडि त्यो फोन आयो भने त्यसलाई राति उठेर करेक्सन गर्नेदेखि लिएर नयाँ न्युजहरू हाल्ने पनि हुन्छ। त्यो हुँदाखेरि म डाइरेक्टली नै युट्युब र यो अहिलेको अनलाइन मिडियमहरूलाई चाहिँ क्लोजली वाच गर्ने मध्येमा पर्छु। र मैले वाच गरिराख्दाखेरि चाहिँ जुन अहिले जुन युट्युबको जुन कन्टेन्टहरूको कुरा छ, युट्युब चाहिँ एउटा प्लेटफर्म हो, त्यहाँ जसले जे खालको कन्टेन्टहरू पनि हाल्न सक्छन्। तर हामीले बनाएको मेन स्ट्रिम मिडिया र अरू मिडिया जो हामी पत्रकारिता गर्छौँ, हामीले गर्ने बनाउने कन्टेन्टहरू पनि त्यही प्लेटफर्मलाई हामीले युज गरिरहेका छौँ। र अब अहिले यो फेक न्युजको र यो मिसइन्फर्मेसनको बिगबिगी किन चल्यो भने हामीले राम्रो पत्रकारिता जन्य प्रिन्सिपल फलो गरेर प्रोडक्सन गरेका कन्टेन्टहरूलाई चाहिँ त्यो प्लेटफर्ममा पहिले नै राम्ररी युटिलाइज गर्न नसक्दाखेरि चाहिँ अहिले यस्तो खालको बिगबिगी हुने खालको अवस्था आएको हो। र हाम्रो कन्टेन्टले पेल्न थाल्यो र हाम्रो कन्टेन्टहरू चाहिँ त्यहाँ राम्रो कन्टेन्टहरू आउन थाल्यो भने बिस्तारै यो सङ्क्रमणबाट चाहिँ हामी एउटा लेभलबाट माथि जान्छौँ र यो मिसइन्फर्मेसनको र यस्ता युट्युबहरूमा जुन हामीले बहस गरिरहेका छौँ यिनीहरूलाई मोनिटरिङ होइन कि त्यसको पत्रकारिताको भ्यालु अर्थात् भ्यालुएबल कुराहरूले नै जित्न सक्ने खालको अवस्था पनि पुर्याउन सक्छ। त्यो हुँदाखेरि त्यस्तो खालको कन्टेन्टहरू हेर्नु पर्यो। अब अर्को चाहिँ प्रेस काउन्सिल जस्तो यो सोसल मिडियादेखि युट्युबको यो सबै खालको कन्टेन्टहरू सबै एउटै लेभलमा मोनिटरिङ गरेर सक्छ जस्तो लाग्दैन क्या, किनभने यस्तो खालको अहिले युट्युब भन्नु होला, युट्युब जस्तै अर्को खालको आउँछ, फेरि अर्को खालको मिडियामा त्यो जाने कि नजाने, जान सक्छ कि सक्दैन। तर यति छुट्याएर हेर्नु पर्यो कि पत्रकारिताको प्रिन्सिपल फलो गरेर त्यस मार्फत चल्ने खालका मिडियमहरूलाई चाहिँ प्रेस काउन्सिलले पनि मोनिटरिङ गर्नु पर्यो। र सामाजिक सञ्जाल प्रयोगको कुरा पनि व्यक्तिको आफ्नो चोइस अनुसार हुन्छ र त्यो उनीहरूले जे पनि लेख्न सक्छन्। तर अब त्यस्तो खालको सामाजिक सञ्जालमा लेखिएका कुराहरू चाहिँ कुनै हाम्रो कानुनहरू पनि कानुन छ र ती अरू कानुन आकर्षित भएर पनि त्यस्ता कारवाहीको दायरामा जान सक्छन्। तर मिडियाका जुन ह्यान्डलहरू छन् नि, जस्तै ट्विटर, फेसबुक र मिडियाले जुन चलाउँछ र मिडिया भनेर जुन दर्ता भएको छ हो तिनीहरूले चलाउने ह्यान्डलबाट चाहिँ त्यस्तो मिसइन्फर्मेसन गएको छ भने त्यो सामाजिक सञ्जालहरू चाहिँ मोनिटरिङको दायरामा चाहिँ प्रेस काउन्सिलले हेर्न सक्ला, तर त्यो बाहेक अरू व्यक्तिको उसमा चाहिँ हेर्न सक्दैन। जस्तो म चाहिँ ई कान्तिपुरको एडिटर हो र मैले आफ्नो ह्यान्डल चलाउँदाखेरि ई कान्तिपुरको एडिटर भनेर मैले आफ्नो प्रोफाइलमा राखेको छु र मैले केही कुराहरू फरक गरेँ भने मलाई चेक गर्न सक्छ, तर म चाहिँ कुनै अर्कै आइडीबाट चलिराखेको छु र मेरो स्ट्याटस त्यहाँ खुलाएको छैन भने त मेरो व्यक्तिगत लाइफ पनि हुनसक्छ, म व्यक्तिगत तरिकाले पनि त्यो चलाएको हुनसक्छु होइन। त्यस्तो छ भने त्यस्तो खालकोलाई मोनिटरिङमा चाहिँ प्रेस काउन्सिल इन्ट्री हुन सक्दैन होला, त्यो चाहिँ एकदम धेरै ठुलो दायरा हुनसक्छ, एउटा त्यो ख्याल गर्नु पर्ला। अनि अर्को चाहिँ जस्तो यो युट्युबमा आइरहेको कन्टेन्टहरूलाई फेक छ, गलत छ भने त्यो हटाउनको लागि प्रेस काउन्सिलले अस्ति जुन निर्देशन दियो नि देख्ने बित्तिकै त्यसमा चाहिँ त्यो किन त्यस्तरी आदेश दियो भन्ने खालको कुरामा अर्को एउटा डिबेट पनि चलिरहेको छ, यसरी आदेश दिन हुँदैन थियो भन्ने खालको पनि चलिरहेको छ। यदि त्यसमा कुनै कानुनी रूपमा अप्ठ्यारो छ भने त्यो कुरामा चाहिँ प्रेस काउन्सिलले त्यस्तो यदि फेक न्युज, फेक इन्फर्मेसन कुनै सामग्रीहरू त्यसरी आयो र त्यसले चाहिँ ठुलो ड्यामेज गर्न सक्छ भन्ने लाग्छ भने त्यस्तो खालकोलाई चाहिँ प्रथम दृष्टिमै जुन भनेर भाषा प्रयोग गरेको छ, अदालतले पनि त्यही भाषा प्रयोग गर्छ र त्यो खालको गर्ने गरी नै कानुनी रूपमा पनि संरचना बनाउने गरी त्यस्तो खालको वेमा पनि जान सकिन्छ। अनि अर्को चाहिँ कन्टेन्ट हटाउँदाखेरि प्रेस काउन्सिलले एउटा ख्याल गर्नुपर्ने चाहिँ कुनै त्यस्तो खालको कन्टेन्ट हटाइएको छ भने युट्युबको या कुनै पनि मिडियमहरूमा चाहिँ त्यो लिङ्क त हटेर जाँदैन, कहीँ पनि खोजेर भेट्न सकिन्छ, फेरि पछि पनि पाउन सकिन्छ। त्यो हुँदाखेरि यदि त्यो कन्टेन्ट हटाइएको छ भने त्यो कन्टेन्ट हटाउँदाखेरि के प्रयोजनका लागि यो कन्टेन्ट हटाइयो र के कारणले हटाइयो भन्ने खालको कुरा चाहिँ त्यो लिङ्क खोल्दाखेरि खुल्ने गरी गर्नुपर्छ र त्यो कुरामा चाहिँ प्रेस काउन्सिल इन्टर भयो जस्तो लाग्दैन। जस्तो मलाई कुनै हाम्रो न्युज गल्ती छ भने त्यो गल्ती न्युज हटाउन प्रेस काउन्सिलले भन्यो भने हामीले न्युज हटाउँछौँ, तर त्यो हटाउँदाखेरि यो न्युज के कारणले हटाइयो भन्ने खालको कुरा चाहिँ त्यहाँ विवरण चाहिँ राखिदिनुपर्छ, किनभने त्यो लिङ्क त कसै न कसैकोमा काहीँ न काहीँ त पुगेको हुन्छ नि र त्यो लिङ्क फेरि खोलेर आउँदाखेरि कन्टेन्ट चाहिँ नदेख्ने तर यो कन्टेन्ट यो कारणले हटाइएको छ भन्ने खालको कुरा चाहिँ खुल्नै हुनुपर्छ र त्यो कुरामा चाहिँ प्रेस काउन्सिलले ध्यान दियोस् भन्ने लाग्छ। हस्, धन्यवाद समयको लागि।
कुलचन्द्रजी केही छ? अब हाम्रो ललिताजीले ल अलिकति छोटोमा एक मिनटमा।
हस्।
धन्यवाद। सम्बोधन यथावत राख्दै पछिल्लो समय ऐन र नियमको अभावमा लाग्छ, मलाई लाग्छ पत्रकार महासङ्घकै पनि धारणा हो कि काउन्सिललाई छिमेकीको बच्चा पनि हेरिदिएको जस्तो अभिभार भार थपिएको जस्तो है। यसलाई म थोरै उदाहरण दिइरहँदा जहिले पनि काउन्सिलले चाहिँ राम्रैको लागि गरिरहेको हुन्छ। आचार संहिता नियमन आवश्यक छ, जुन सेक्टरमा पनि चाहिन्छ, त्यो प्रिन्सिपल हो। अनि काउन्सिलले चाहिँ त्यो गरिदिँदा एकातिर अघि सरले भने जस्तै एउटा सिधा कुराकै कन्टेन्टलाई लिएर अर्कोतिर आलोचना भइरहेको छ व्यापक होइन, अनि अर्कोतिर चाहिँ आचार संहिताको कुरा गरिरहेछ। हामी चाहिँ जिल्लामा पत्रकारिता गरिरहँदा कसैलाई कुनै कतैबाट केही आखिरमा युट्युब र अन्य सामाजिक सञ्जाल या त अनलाइनका कन्टेन्टहरूले त निन्द नउडाएको होइन, धेरैको निन्द उडाएकै छ। ती कन्टेन्टहरू आफू अनुकूल नभइदिएपछि, ती हेडलाइनहरू आफू अनुकूल नभइदिएपछि अनि हामीलाई पत्रकारिता गर्ने यहाँ को छन् भनेर हामी कहाँ फोन आउँछन्। फोन आइसकेपछि हामी के गर्ने भनेर काउन्सिलको अध्यक्षको नम्बर दिन्छु कतिपय अवस्थामा। अस्ति एउटा के अरे कोशीको कामको सेठे साहब के अरे एउटै टेबलमा बसेर उहाँलाई 3-4 पल्ट फोन गरेको मलाई याद छ। यसरी चाहिँ हामी पनि काउन्सिललाई कतै न कतै चाहिँ एउटा हामी मात्रै नभई आम पब्लिकलाई अनि राज्यका कर्मचारी वर्गलाई धेरै सेक्टरलाई चाहिँ एउटा काउन्सिललाई चाहिँ केन्द्रको रूपमा, भरोसाको केन्द्रको रूपमा लिइरहँदा यसरी नियमनै नगर्ने भन्ने हुँदैन। यसर्थ मैले अघि किन भने कि काउन्सिललाई त आलोचना र प्रशंसाका बीच छिमेकीको बच्चा पनि हेरिदिने अवस्था आइसकेको छ भनेर म यो भनिरहँदा ऐन र नियमको अभावमा अघि पत्रकार महासङ्घका अध्यक्षजीले उद्घाटन सत्रमा भनिरहँदा हामी छिटै छुट्याउन कुन के क्याटेगोरीको हो, त्यसरी छुट्याएर हामी जाँदा राम्रो हुन्छ कि सबैले काम गर्न सहज हुन्छ कि जस्तो लाग्छ। अनि पछिल्लो समय छापा सञ्चार माध्यमको र अनलाइनको कुरा गरिरहँदा हामी युट्युबमा अहिलेका पुस्ता या त समकालीन हामी प्रविधिमा अपडेट भइराखेका छैनौँ भनिरहँदा छौँ, यद्यपि हामी पत्रकारिताबाट पलायन हुने अवस्थाहरू त्यो मात्रै होइन कि प्रविधिमा हामी पोख्त छैनौँ। अर्को पनि पाटो छ, हामी आफ्नो पत्रकारिताको गरिमा यत्रा धरोहर बचाउन नसकेका कारण पनि पत्रकारितामा पलायन भइराखेको, पत्रकारिताबाट पलायन भइराखेको कि त्यो सत्य हो, त्यसलाई पनि नजरअन्दाज गर्न मिल्दैन। यो पाटोलाई कसरी गर्न सकिन्छ? हस्त धन्यवाद।
हाम्रो फोटोग्राफीको एङ्गलबाट केही छ?
हजुर, ए ल राजन सर।
ए राजन सर बाँकी नै हुनुहुन्छ।
सर धन्यवाद। मैले त्यहाँ उ गरेन, खास गरी चाहिँ हामी यहाँ स्वस्थ पत्रकारिताको कुरा गऱ्यौँ। हामी चाहिँ जिल्लामा बसिरहँदा एक दुईवटा समस्या हुन्छ क्या। हामी जिल्लामा चाहिँ के छ भने पत्रकारिता गर्ने मान्छे र विज्ञापन माग्न जाने मान्छे एउटै हुन्न। समस्या यो भइरहेको छ। किनभने जस्तो काठमाडौँमा यहाँ जो मिडिया चलिरहेका छन् उहाँहरूको चाहिँ रेभिन्यूमा पनि एउटा सेक्सनै हुन्छ, त्यहाँबाट एकाउन्टमा सेक्सन हुन्छ। जिल्लामा त्यो हुन्न। पैसा उठाउन जाने पनि त्यही पत्रकार जान्छ, विज्ञापन माग्न पनि उही जान्छ। त्यो हुनसाथ कर्मचारी अथवा कुनै ठाउँमा विज्ञापन माग्दा त्यसको काहीँ न काहीँ जोडिन्छ। जोडिँदाखेरि उसले भनेअनुसारको समाचार लेखिदिनु पर्ने अथवा उसको नियतमा रहेर समाचार लेख्नुपर्ने अथवा पत्रकारले पनि त्यो विज्ञापन दिएको आधारमा समाचार बनाइदिने। यो कारण पनि अलिकति हामीले स्वस्थ पत्रकारिताको समस्या छ। यसको विषयमा पनि खास गरी मेन स्ट्रिमको अब मिडिया हाउसहरूले चाहिँ सोच्नुपर्छ कि भन्ने लाग्यो। अब साना पत्रिका पनि त्यही हुन्, जान्छ 2000 5000 विज्ञापनलाई तेरो समाचार पनि बनाउँछु, बरु मलाई 5000को विज्ञापन दे, मेरो पत्रिका चलाउँ भन्ने अवस्था छ। यसले पनि पत्रकारहरू अलिकति स्वस्थ हुन नसकेको हो कि भन्ने मेरो बुझाइरहेको छ। धन्यवाद।
रमेशजीको केही छ?
सबै धन्यवाद।
ल हस् हस्। ल अब चाहिँ यहाँ हाम्रो
धन्यवाद। म चाहिँ रत्न श्रेष्ठ, राजसमा फोटो पत्रकारितामा काम गर्छु। यो बालकृष्ण सरले फोटो भनेपछि ट्याक्कै याद आयो। यो होल विषय चाहिँ आयो तर फोटोको कुरै आएन, लास्टमा चाहिँ राख्नुभयो, धन्यवाद त्यसको लागि। फोटोको समस्या के छ भने न अफिसले ट्रेनिङ दिन्छ, न प्रेस काउन्सिलले दिन्छ, न कसैले दिन्छ। यो अपहेलित पेसा जस्तो लाग्छ यो, होइन? तर फोटो पेसा, फोटो पत्रकारिता कस्तो भने फिल्डमै जानुपर्ने। तपाईँहरू कतिको चाहिँ याद छ, फिल्डमा जानै पर्दैन, यहीँबाट न्युज लेख्छन्, फोन गर्छन्, न्युज लेख्छन्, होइन? तर हाम्रो त्यस्तो छैन। फोटो फिल्डमा नगइकन फोटै आउँदैन। त्यो विशेष परिस्थिति के भन्ने त्यसलाई, होइन? तर समस्या कहाँनिर छ भने राजसमा राखेको फोटो चाहिँ अरू मिडियाले चोर्छन्। त्यो अघि हाम्रो चाहिँ गोपी सरले भन्नुभयो, होइन? गोपी सरको न्युज पनि अरूले चोर्छन् अथवा चाहिँ प्रयोग गर्छन्, होइन? तर हाम्रो चाहिँ फोटो चाहिँ धेरै चाहिँ न राजस लेख्छन्, न चाहिँ फोटोग्राफरको साथीको नाम लेख्छन्, सिधै आफ्नै भनेर चाहिँ त्यो नाम मात्रै होइन, उनीहरूको लोगै राख्छन्। लास्ट कन्डिसन मैले हिजो अस्ति मात्रै चाहिँ एउटा थाहा खबरमा चाहिँ फोटो चोरेको सन्दर्भमा फोन गरेको थाहा खबरमा फोन गर्दाखेरि के भयो भने उसको लोगो राखिसकेको, हाम्रो चाहिँ राजसको फोटो तपाईँले किन यसरी प्रयोग गर्नु भनेर भनेको, उसले जवाफ दिएन, हामी चेन्ज गर्छौँ भनेर भन्नुभयो। चेन्ज कसरी गर्यो भने यहाँ कसै कोही थाहा खबरको साथीहरू छ भने मात्रै हो है, लोगो चाहिँ जस्ताको तस्तै राखिदियो, तर लास्टमा चाहिँ राजस र थाहा खबर भनेर चाहिँ राखिदियो। हेर्नुहोस् है, त्यसलाई चोरेको भन्ने कि नभन्ने, होइन? अथवा चाहिँ प्रयोग गरेको भन्ने कि नभन्ने, यो कन्डिसन चाहिँ हाम्रो छ। हामी 4-5 घन्टा त्यो फोटोको लागि बस्नुपर्ने बाध्यता हुन्छ, होइन? तर नाम चाहिँ आफ्नो चाहिँ राखिदिन्छ। न्युज त अघि नै भने चाहिँ फोनमा फोन गरेर चाहिँ न्युज बनाइहाल्छन्, होइन?
ल ठिक छ, सकौँ।
यति छ। तर यसमा चाहिँ अलिकति चाहिँ फोटोलाई पनि प्राथमिकता दिए राम्रो हुन्छ। धन्यवाद।
हस्, धेरै धेरै भिडियोमा।
सर यहाँ कुरा के छ भने अब सरहरूको प्रस्तुति हेर्दाखेरि राम्रै लाग्यो। त्यसमा नसमेटेका कुराहरू जस्तै दर्ताको प्रक्रियाको बारेमा, सरले भन्नुभयो अधिकांश युट्युबवालाहरू चाहिँ विदेशमा बसेकाहरूको लगानीमा चल्दो रहेछ भन्ने कुरा नि सुनिन्छ। उहाँहरूको नियमन कसरी गर्ने त्यो विषयमा अघि प्रस्तुति भएन।
त्यो यतापट्टि चाहिँ आएर गर्नुहोस्, तपाईँको आफैले खिच्छ क्या।
हजुर हजुर। त्यसपछि अब युट्युब र फेसबुक हरेक सामाजिक सञ्जालहरू त कसैको चाहिँ यो कमाइ खाने भाँडो नै हो होइन, कुनै साहुहरूको लगानी नै हो। त्यसमा हामीले उपयोग मात्र गरिरहेका छौँ। जसरी हामीले हजुर हामीले आफ्नो आफ्नो मिडिया चलाइरहेका छौँ होइन, उहाँहरूलाई पनि त्यसरी चलाइरहेकै हो, त्यसलाई उपयोग मात्र गऱ्यौँ।
लिएर दिएर त
यो क्रममा अब दर्ता प्रक्रियाको कुरामा सबभन्दा बढी हामीले वडामा दर्ता गर्नुपर्छ, नगरपालिकामा दर्ता गर्नुपर्छ, प्रदेशमा दर्ता गर्नुपर्छ, सञ्चार मन्त्रालयमा दर्ता गर्नुपर्छ, त्यो हुँदाहुँदै प्रेस काउन्सिलमा दर्ता गर्नुपर्छ। हरेकमा जाँदा जाँदा कोही मान्छे भेट्यो भने दिनभरि लाग्छ। यो सहजीकरणको बारेमा नि यो जुन नियमनका लागि होइन, त्यो पनि सहजीकरण गरिदिएको भए कति सजिलो हुन्थ्यो होला। त्योसँगै अब हामी आफै स्वरोजगारमूलक रूपमा सञ्चालन गरिरहेको मिडियाहरूलाई होइन, अब आजको प्रस्तुतिमा युट्युब जस्तो सामाजिक सञ्जालबाट कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा पाटो पनि थपिदिएको भए अझ प्रभावकारी हुन्थ्यो कि।
हस्, धेरै धेरै धन्यवाद। अब यहाँ अहिले प्रस्तुति दुईटादेखि लिएर 16 जनाले आफ्नो चाहिँ विचारधाराहरू राख्नु भएको छ। अब यहाँ केही चाहिँ प्रेजेन्टरहरूलाई पनि आएका छन्। म अब संक्षिप्तमा उहाँहरूका केही विषयहरू छन् भने म पहिला उज्जवल सरलाई दिन्छु।
एकदम छोटोमा, मलाई त ठ्याक्कै एकजनाले मात्रै मात्रै सोध्नु भयो। यो चाहिँ खालि मेरो भनाइ के हो भने जुन चिज हामी चाहिँ जथाभावी गरिरहेछौँ त्यो चाहिँ मिडियाले गर्नु हुँदैन। यसको लागि चाहिँ एउटा रणनीति निर्माण गरेर त्यसलाई कसरी चाहिँ हामी अप्टिमम युज गर्ने त, कसरी चाहिँ त्यसलाई चाहिँ प्लेटफर्मकै रूपमा मात्रै युज गर्ने, माध्यम नबनाइकन। किनभने माध्यम बनाउँदाको डेन्जर तपाईँले भन्नुभयो भने भोलि मानिलिउँ हिजो कसैले टिकटकलाई पत्रकारिता बनाए भए के हुन्थ्यो, अथवा भोलि युट्युब जाला अरू आउला। मैले चाहिँ युट्युब जस्तै अरू भिमियो भन्ने प्लेटफर्ममा भिडियो पत्रकारिता गर्न चाहेँ भने चाहिँ अब दर्ता गर्ने कि नगर्ने त युट्युब दर्ता भन्ने कुराहरू आउँछ। त्यो भएर चाहिँ मिडियाले पनि आफ्नो कन्टेन्ट चाहिँ सोसियल मिडियामा युज गर्दाखेरि अथवा अरूको प्लेटफर्ममा युज गर्दाखेरि चाहिँ एउटा अलिकति स्पष्ट रूपमा सोचेर के गर्ने त भन्ने रणनीति बनाएर गर्नुपर्ने बेला आएको छ। किनभने तपाईँले उदाहरणहरू हेर्नुभयो भने कतिपय ठाउँमा त फेसबुकले न्युज भनेर सुरु गरेको थियो, बन्द गर्यो, किनभने त्यहाँ पैसा चाहिन्छ भन्ने बित्तिकै बन्द गऱ्यो भनेपछि भोलि त तिनीहरूकै एल्गोरिदम चेन्ज भएपछि हाम्रो पत्रकारिता चेन्ज हुने अवस्था नआओस् मात्रै भन्न खोजेँ। यो खालि तपाईँहरूको कुरामा चाहिँ छलफलमा चाहिँ यी कुराहरू उठ्नुपर्छ। मसँग समाधान छैन, तर यो कुराहरू चाहिँ तपाईँहरूले पनि छलफलमा ल्याउनुपर्छ भनेर उठाइदिएको कुरा मात्रै हो।
अन्त केदार सरले भनेको कुरा तपाईँले उत्तर दिनुभयो।
कन्टेन्ट।
हस् हस्, धन्यवाद उज्जवल सर। अब यहाँ कतिपय काउन्सिलका विषयहरू पनि उठेका छन्, प्रस्तुतिका सन्दर्भमा केही छन्। म अध्यक्षज्यूलाई फेरि अनुरोध गर्दछु।
धन्यवाद। कस्तो राम्रो अन्तर्क्रिया भयो, के गर्ने अब भोक लागेको छ, फेरि बस्न त मन थियो, तर काउन्सिल करिब करिब सधैँभरि खुला छ तपाईँहरूको लागि है। यो यहाँ मात्रै होइन, अहिले यो एक मिनटमा मात्रै हाम्रो जवाब सकिँदैन, तपाईँहरूले जहिले पनि आएर सुझाव दिन सक्नुहुन्छ भन्दै यो हाम्रो कृष्णजी, कृष्ण केसी, दुर्गाजी, ललिताजीले सोधेको करिब करिब यो उसँग स्रोतसँग सम्बन्धित एउटा विषय चाहिँ एकमुष्टमै उत्तर दिन्छु। हामीलाई आचार संहिता र आचार संहिता अन्तर्गतको मापदण्ड, हामीले पारित गरेको मापदण्डले स्थिति त्यस्तो भएर पहिलो कुरो प्रेस काउन्सिल ऐनमै ऐनको मोटो प्रेस काउन्सिल ऐनको मर्मले के भन्छ भने जुन समाचार होइन र समाचार आपत्तिजनक र चाहिँ आचार संहिता उल्लङ्घन गरेको छ भने त्यसलाई आवश्यक निर्देशन गर्न सक्नेछ भन्ने खालको छ। अर्को चाहिँ मापदण्डमा पनि यस्ता खालका सामग्रीलाई तत्कालै हटाउन सक्ने, स्थगन गर्न सक्ने भन्ने व्यवस्था छ। त्यस कारणले त्यसमा टेकेर हामीले गरेको, त्यो हामीले कति बुझाउन सक्यौँ सकेनौँ त्यो हाम्रो पाटो भयो, त्यो अलिकति रिभ्यू पनि गर्नुपर्छ यसमा। तर मापदण्डमा भएको व्यवस्था अनुसारै यो काम गरेको हो। र डिलिटको सन्दर्भमा पनि केसीजी, डिलिटको सन्दर्भमा स्रोतको विषयमा चाहिँ के हो भने डिलिट गर्नै नहुने भन्ने होइन कि हाम्रो आचार संहिताले के भन्छ भने आवश्यकता पर्छ भने डिलिट गर्ने, तर के कारणले डिलिट गरेको भनेर खुलाउने र त्यसमा क्षमायाचना दिनुपर्ने भए क्षमायाचना पनि गर्ने हो। किनभने मैले अहिले सुरुको चाहिँ बोल्दाखेरि नै के भने भने पत्रकारले गल्ती गर्नु हुँदैन, तर ह्युमन एरर हुन्छ, कहिलेकाहीँ गल्ती भयो के गर्ने त, राखिरहने। प्रेस काउन्सिलले चाहिँ अब चाहिँ डिलिट नगर भन्छ, कसैले हामीले लेखिहाल्यौँ गल्ती भयो भने राखिरहने भन्ने त हुँदैन नि। आचार संहिताले के भन्छ भने डिलिट गर्ने, सके आफैले डिलिट गरे हुन्छ, किन प्रेस काउन्सिलले भनिरहनु पर्यो, नराम्रो कुरा छ भने काउन्सिलले किन भनिरहनु पर्यो, तर कारण खुलाएर डिलिट गर्ने, सब महान एकदमै खुला मन राख्ने हो भने चाहिँ क्षमा याचना सहित अब हामी यस्तो गर्दैनौँ भन्ने कुरा राखेर चाहिँ क्षमा डिलिट गर्न सकिन्छ भन्ने आचार संहिताको त्यो डिलिट सम्बन्धी व्यवस्थाको हो। हामीले त्यसरी डिलिटै गर्न मिल्दैन भन्ने हिसाबले बुझ्नु हुँदैन, त्यो होइन पनि। अनि कौशलजीले कस्तो राम्रो सुझाव दिनुभयो, वास्तवमा हामीले रिभ्यू गर्नु, यो कार्यक्रम काउन्सिलको मात्रै होइन नि त, तपाईँ हाम्रो सबैको हो नि, साझा कार्यक्रम हो नि। त्यो भएर यस्तो फिडब्याक आउँछ। हामीले सिस्टममा रिभ्यू गर्ने, हामीले पनि हाम्रा कमी कमजोरीलाई सच्याउने अवसर पाइन्छ। त्यो त हेरि नै हालिन्छ, त्यति बेला थाहा भएन अथवा के भयो, केही न केही त्यहाँ छ, अथवा एउटा उस्तै उस्तै अहिले अनलाइनमा पो हामीले उस्तै उस्तै अनलाइनलाई रोक्यौँ, पत्रिकालाई रोक्न सकेको छैन। त्यहाँ अलिकति राज्यका कानुनका कतिपय सीमाहरू छन्, त्यो भएको कारण त्यहाँ केही त्यो भएर मिस्टेक भएको कि हामीलाई फिडब्याक भयो। धन्यवाद तपाईँलाई। त्यसपछि एउटा छिमेकीको बच्चाको हेरेको पनि पाइयो भने राम्रो भूमिका दिएर उहाँले भन्नुभयो, हामीले आफूले गर्नुपर्ने दायित्व गरेको हो। बच्चा छिमेकीको होस् कि विश्वभरका जहाँसुकैका बच्चा हुन्, सबैले पहिलो कुरो मानवीय कर्तव्य हुन्छ, मानवीय धर्म हुन्छ। मानवीय धर्म प्रयोग गर्नको लागि कसैले पनि किन तैँले मानवीयता देखाइस् भनेर सोध्नु चाहिँ मूर्खता हुन्छ। फेरि कोही बच्चा कुनै विदेशीको अथवा काहीँ छिमेकीको जसको पनि बच्चा लड्दैछ भने उठाइस्, तेरो बच्चा होइन किन उठाइस् भनेर किन भन्नु, त्यो पनि आचार संहिता विपरीत हुन्छ कि होइन, त्यो पनि त्यो भन्न चाहन्छु। चोरीको सन्दर्भमा हामी कसैले पनि चोरी पत्रकारिता चोरी हुँदैन, मैले त्यो भुँदाको हान्नु सक्दैन, तर व्यापक छ। धरम झा भएको भए अलिकति बढी भन्नुहुन्थ्यो। प्रेस काउन्सिलले पछिल्लो समयमा रासोसाको मात्रै होइन, सबै न्युज एजेन्सी अथवा एउटा मिडियाको अर्को मिडियामा कपी गर्ने प्रवृत्तिलाई रोक्नको लागि सबैभन्दा धेरै पत्रै कहीँ काटेको छ भने यो विषयमा काटेको छ र केही नियन्त्रण पनि भएको छ। सबै त हामी दाबी गर्दैनौँ। फोटोको सन्दर्भमा त अझ तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। हामीले फोटो त्यसरी कपी गरेर दिने मिडियालाई पैसा सम्बन्धित फोटोग्राफरलाई दाबी गरेर आएको फोटोग्राफर साथीलाई, फोटो पत्रकार साथीलाई पैसा उपलब्ध, पारिश्रमिक उपलब्ध गराइदिएका छौँ मध्यस्थता गरेर। त्यो लेभलसम्म काउन्सिलले काम गरेको छ। भन्दै अरू यहाँहरूको सुझाव कस्तो अन्तर्क्रियात्मक हो, सुझाव हामी लिने नै छौँ भन्दै मेरो अहिले तत्काल चाहिँ प्रश्नको जवाफ यति नै दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ प्रेजेन्टरहरूले पनि आएका विषयहरू चाहिँ राखिसक्नुभयो। अब हामी अन्तिम अन्तिममा छौँ। यो चाहिँ यहाँ पनि आए, धेरै लामो समय चाहिँ हामी पत्रकारिता गर्दा पनि नयाँ नयाँ विषयहरू आउँछन्, फेरि सिक्दै जाने भन्ने कुरो। हिजो अस्ति एउटा चाहिँ यो रघु मैनाली सरले पनि एउटा के तालिम ल्याएको भनेर एउटा स्ट्याटस राख्नु भएको थियो, त्यो धेरै पत्रकारहरूले चाहिँ सेयर गर्नुभएको थियो। त्यो अहिले जति लामो समय जति भए पनि प्रविधि चेन्ज हुँदै जाँदाखेरि थुप्रै कुराहरू हामीले सेयर गर्ने, छलफल गर्ने, सिक्दै जानुपर्ने अवस्थाहरू हुँदो रहेछ। यो आज पनि हामी यो नयाँ टेक्नोलोजी प्रविधिका बारेमा अलिकति केन्द्रित गरेर केही छलफलहरू गऱ्यौँ। यहाँबाट सबैजना अहिलेसम्म चाहिँ धैर्यतापूर्वक बसेर छलफलमा सहभागी हुनुभयो। एकदमै यो दुईवटा सत्र चाहिँ हामीले उद्घाटन र यो चाहिँ छलफल सत्र गरेर दुईवटा सत्र एकदम भव्यताका साथ सम्पन्न गऱ्यौँ। यहाँ सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्छु। विशेष गरेर यो चाहिँ संयोजन गर्ने नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखालाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब यो कार्यक्रमलाई चाहिँ आफ्ना अहिलेका उठेका विषयसहित केही कुराहरू राखेर समापन पनि गरिदिनु हुने यो सत्रका आजका चाहिँ चिफ गेस्ट हाम्रो तीर्थ कोइराला सरलाई म अनुरोध गर्दछु।
अध्यक्ष पनि भने हो।
भनेको थिएन। अब अध्यक्षज्यू, हाम्रो अग्रज दाई माधव दाई, साथीहरू, मलाई यहाँ अहिले यो क्लोजिङ गर्नुपर्छ भन्ने आएपछि छेउमा भएको एकजना साथीले नाउँ भन्दिनँ, जुरुक्क उठ्नु साथीहरू जो जो टिक्नु भएको छ भात खान जाउँ, अब सिद्धियो भन्नुहोस्, त्यहाँभन्दा अगाडि बोल्न पाइँदैन भन्नु। अनि मैले भने म दुईवटा कुरा त भन्छु भने अब बोल्छु नै, कसले भन म भन्दिनँ नाउँ चाहिँ। अनि यो कुरा के भयो भने यो हामी जति डिस्कसन गऱ्यौँ नि, म पनि अलि वर्ष भयो पत्रकारितामा, हामीले पत्रकारितामै सङ्कट भयो भन्ने बुझिरहेछौँ होइन। समस्या प्रविधिको आएको हो, प्रविधिलाई हामीले बुझ्न सकेनौँ। कोरोना कालमा मेरो बाको श्राद्ध गर्नुपर्ने भयो, पुरोहितको छेउमा जानु हुँदैन भन्छन्, पुरोहित पनि आउनु मान्दैन, के गर्ने भनेपछि अनलाइन श्राद्ध गरियो। अब अनलाइन लभ हुन्छ, अनलाइन बिहे हुन्छ, अनलाइन श्राद्ध हुन्छ, सारा अनलाइन हुने जमानामा यो प्रविधिको प्रयोगलाई हामीले त्यसरी बुझौँ न, यसलाई कसरी उपयोग गर्ने। म त अघि यहाँ कुरा उठ्यो, लेटर प्रेसकै जमानादेखि म पनि अलिअलि सुरु गरेको, लेटर प्रेस गरेँ, त्यहाँबाट चाहिँ साप्ताहिक पत्रिकामा काम गर्दा गर्दै पछि रेडियोमा गरेँ, रेडियो पछि डेलीमा गरियो, डेली पछि टिभी गरियो, टिभी पछि अनलाइन गरियो। यहाँ साथीहरूले अहिले अब त केटा पोडकास्ट सुरु गर भन्दैछन्, अब त्यतै लाग्ने हो कि त्यो प्रविधिलाई प्रयोग गर्ने कुरा हो। अब त्यसलाई प्रयोग गर्दा आफ्नो हात तल पार्ने कि माथि पार्ने त्यो चाहिँ सङ्कट रहेछ। उज्जवलजीकोमा पनि अलिअलि कुरा आयो। अब हामीले त्यो फोरम युज गर्दा युट्युब युज गरिरहेछौँ धेरैले होइन। युट्युब युज गर्दा युट्युब बन्द भयो, टाट उल्ट्यो युट्युबको साउजी भने हामी त बिलखबन्द पर्ने रहेछौँ। हामी फेसबुकमा फोटो हालेका भए जति मैले मेटाउने गरेको थिएँ क्या, फेसबुकमा छँदैछ पछि खोज्न भेटिन्छ भने परार साल मेरो चाहिँ फेसबुकले खाइदियो त्यो सबै। एउटा सल्यानबाट एउटा न्युज आयो, न्युजको सिलसिलामा त्यो मान्छे मरेको झुन्डिएर उ गरेर न्युज थियो, ए यो नपठा फोटो, यो यताउता फोटो यताउता गर्दा गर्दै तैँले भाइलेन्स गरे, मल्टिपल भाइलेन्स भयो भनौँ, झ्यामझुम, अब त्यो गयो उठ्दै उठेन, त्यो बिलख बन्दै पऱ्यो। अब मेरा फोटा यति गयो, त्यसपछि अहिले म एक त्यो टेराबाइटको ऊ किनेर ऊ राखिरहेको छु मैले है, हार्ड डिस्क राखेँ। त्यसकारण आफ्नो हात के गर्ने भन्ने छ। अहिले हामी कहाँ सञ्चार क्षेत्रको यो प्रविधि मात्रै होइन, तपाईँ हाम्रोमा रोपेको कोदोको बिउ उम्रिँदैन, धानको बिउ उम्रिँदैन, फुलको बिउ उम्रिँदैन। यो त स्टेटले पनि सोच्ने विषय हो। हामीले नेपाल आफैले पनि होइन त्यो केही हाम्रो सर्च इन्जिन राख्ने हुन्छ नि, त्यस्तो जाने हो कि के गर्न सक्छ। अस्ति एक दिन हाम्रो त्यो ब्यान्डविथ कटौती भयो नि होइन अनलाइनको, त्यो दिन हामीलाई आपत पऱ्यो होइन। यो अवस्था छ एउटा, त्यो पार्टमा पनि हामीले घचघच्याउनु पर्छ कि भन्ने लाग्छ मलाई, किनभने हामी कमजोर रहेछौँ भन्ने त थाहा भयो त्यो दिन होइन। र अहिले चाहिँ हाम्रो सङ्कट भनेको पत्रकारिताको आफ्नो सङ्कट छ, हाम्रो आफ्नो कर्ममा हामीले दिनुपर्ने समय, खोज्नुपर्ने समाचार होइन, र त्यसलाई प्राथमिकता दिनुपर्ने विषयहरूलाई हामीले दिएनौँ भन्ने एउटा लाग्छ। अर्को चाहिँ हाम्रो फोरम, हाम्रो प्लेटफर्म आफ्नै बनाउनुपर्छ भन्ने अर्को लाग्छ होइन। र सँगै हामी सधैँ कुरा गर्छौँ स्वतन्त्रताको होइन, तर कुरा गर्छौँ यहाँ आइसकेपछि कानुन बनिनुपर्छ, प्रेस काउन्सिलले हेरेर निचोर्नुपर्छ, यो भएन भन्छौँ पनि। फेरि निचोऱ्यो भने किन निचोऱ्यो पनि अहिले पनि भन, हटायो भन्दा किन हटाउनु भन्नुहोस् भन्छौँ। फेरि हामीले खोज्या के हामीलाई नै थाहा छैन होइन, हामीले खोज्या के, कन्ट्रोल खोज्या हो कि स्वतन्त्रता खोज्या हो कि, हामी आफू स्पष्ट हुनु जरुरी छ। हुन त अस्ति हटा हटा भनेकोमा चाहिँ मेरो पनि आपत्ति छ। त्यो हटाउने समाचार के हटायो भन्ने थाहा हुनुपर्छ। त्यो समाचारको माथिबाट यो समाचारमा प्रेस काउन्सिलको आपत्ति रहेको छ, हाम्रो तर्क यो छ, यो समाचार यसरी लेखिया भन्ने स्पष्टीकरणसहित त्यो एज it is राख्नुपर्छ भन्ने हो मेरो। हटाउने कन्टेन्ट हटाएपछि त्यो हिस्ट्री नै हट्यो नि होइन, त्यसलाई त लगेर पोलिदियो होइन। त्यसैले यो राख्नुपर्छ भन्ने हो। अब यो चाहिँ
अनि त्यो गल्ती छ भने पनि राखे राखी गर्ने।
राख्ने गल्ती माथि यो गलत भएको भने प्रेस काउन्सिलको आपत्ति छ, यसमा हामी क्षमा चाहन्छौँ भनेर राख्नु पर्यो। यदि होइन भने यसका प्रमाण तर्क पुष्टि यो छ भन्नु पर्यो। त्यसले किन हटाउने, त्यो हटाउन चाहिँ त्यो हिस्ट्री के हटायो भन्ने त थाहा हुनु पर्यो। त्यसलाई कारवाही भयो भने के बापत कारवाही भयो भन्ने त थाहा हुनु पर्यो नि भन्ने हो। अब यो पनि छलफल गरौँ, यो त मेरो तर्क मेरो विचारमा हो, म त यो कार्यान्वयन गरेर अहिले चेन्ज गर्ने पक्षमा त छैन, त्यो ठाउँमा पनि छैन होइन। र यो कार्यक्रमको आयोजना गरेर साथीहरूको यति धेरै विचार सुन्यो, यति धेरै उज्जवलजीले त रेभेन्यूको कुरा उहाँले गर्नुभएको छ, त्यो एकदम सठिक प्रश्न हो। अहिलेको समस्या त्यो हो। रामकलाजीले उहाँ छस्स मनको कुरा भन्नुभयो, सबैलाई घोच्या छ होइन, 8 महिना 9 महिना 10 महिना 12 महिना कति हो थाहा छैन होइन, यो महिनाको कुरा आउँछ होइन। यस्ता विषयहरू छन्, यी सबै विषय पनि उठेका छन्। तर अब यहाँ यहीँबाट समाधान खोजिहाल्न पनि सक्दैनौँ। अहिले हामी नेपालमा संस्थागत भयो पत्रकारिता भनेर चाहिँ नि डङ्का पिटेर हिँडेका थियौँ, अहिले खत्रकै भएका छौँ। के भयो संस्थागत, संस्था कता गयो, साउजी कता गयो, पत्रकार कता गए होइन, बिजोग भयो, के अरे भूपराज खड्काले पिठो पसल, मैले त्यो नाउँै पत्रकारको पिठो पसल राख्नुहोस् भनेर पनि जिस्क्याएको थिएँ।
छ त्यही छ, पत्रकारको रैथाने
रैथाने छ, मैले त यसो अलिक क्याची पनि हुन्छ, पत्रकारको पिठो पसल राख न साथी भने होइन। अब मान्छे एकजना साथी उहाँ त्यो पत्रकारिता छोडेर के अरे वाल्मिकीमा यो कर्मकाण्ड पढेर अहिले पाती पढेर हिँडेको छ एकजना होइन, तनहुँ फार्म उहाँ लागेको छ, अर्का धेरै छन् होइन।
तनहुँ फार्म पनि त छ नि सर।
अब कोही भनेर लागेका छन्, कोही नभनी लागेका छन्, यो छ होइन। यस्तो समस्याहरूलाई पनि हामी बुझौँ होइन। मूल कुरो आर्थिक समस्या, पत्रकारितामा संस्थागत विकास हुने संस्थाहरूले जो लगानी गर्न आउँछ त्यसले गर्ने कर्ममा चाहिँ नि अलिकति केही हेर्ने हो। अनि पत्रकारले फेसबुक फलो गर्ने कि आफ्नो रिपोर्टिङलाई फेसबुकले फलो गरोस् भन्ने बनाउने, त्यो ढङ्गको रिपोर्टिङहरूको खाँचो हो। हामी गर्न सक्छौँ। पत्रकारिता मर्दैन, मरेको छैन, माध्यम फेरिएको हो। त्यो फेरिएको माध्यमलाई हामी उपयोग गरौँ। अब एआईले हाम्रो सबै सिद्धाउने हो कि भन्छ, एआईलाई हामी चुनौती दिन सक्छौँ, मान्छेले बनाएको हो नि। हिजो एफएम रेडियो आउँदाखेरि सूचना विभागले कार्ड दिएन, प्रेस कार्ड कहाँ एफएमलाई प्रेस कार्ड दिने भन्यो, अनलाइन पनि धराप परे। गर्दै गर्दै जाँदाखेरि युट्युब चोर, युट्युबले भने युट्युबमा सबै गइसक्यो। अब पोस्ट कार्ड भनेको पनि काइन्ड अफ त्यही माध्यम त हो नि। त्यस कारण हामी त्यो गाली गर्दै तिनकै पछि पछि कुदिरहेछौँ। समयलाई कसैले रोक्न सक्दैन। अब आउने समय भनेको डिजिटल प्लेटफर्मकै हो भनेर आफूलाई अपडेट गरौँ, आफूलाई बनाउँ, जाउँ। आजको सार संक्षेप पनि मलाई त्यही हो भन्ने लाग्छ। र भक्तपुर जिल्ला को आयोजनामा सहकार्यमा होइन यत्रो गर्नुभयो। सभापतिज्यू कता हो? अध्यक्षज्यू, सभापति यहाँ सभापति भन्दा पनि फेरि गाली खाइन्छ यार। अध्यक्षज्यूलाई पनि धन्यवाद। प्रेस काउन्सिलको अध्यक्षज्यूले यहाँ यत्रो भेला गराउनु भयो। भक्तपुरको भेला भनेको यहाँ सबै जिल्ला गर्ने हो भने अघि मैले भने पनि पत्रकार महासङ्घको अधिवेशन सम्पन्न भयो, फलानु अध्यक्ष फलानु सचिव भनेर यहीँबाट छानिदिउँ पनि भने। त्यति भेला हुन पाइयो, यति रमाइलो भयो, यति छोटो कार्यक्रममा यति हुनु उपलब्धिपूर्ण मानेको छु। माधव दाई जस्तो वरिष्ठ दाई आउनुभयो, यो पनि खुसीको कुरा। यो सबै हेरेर उज्जवलजीको नयाँ कुरा मैले उहाँहरूलाई भन्छु, मलाई पनि तालिममा हाल्नु न यार, कहिलेकाहीँ नयाँ कुरा के के आइसक्यो भन्छु, मलाई हालेको छैन, त्यो भन्न पनि पाएँ होइन। यति राम्रो कार्यक्रम, यो यस्ता कार्यक्रम फेरि पनि आशा गर्छु। धन्यवाद छ। र यहीँ समापन भयो। अब भात खान जाने कि?